IT रक्सको यो अर्को श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ माधव चौलागाई। उहाँ निवर्तमान वन तथा वातावरण साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्री, पब्लिक हेल्थ प्रोफेसनल, मानवशास्त्र तथा कर्णालीका अध्येता हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद इन्द्रजी।
पब्लिक हेल्थ प्रोफेसनल भएर काम गर्दादेखि तपाईँ मन्त्रीसम्म हुँदा होइन, यो विभिन्न जोर्नीमा विभिन्न टाइटलमा तपाईँले काम गर्नुभयो, डेजिग्नेसनमा काम गर्नुभयो, तपाईँलाई चाहिँ अरूले चिन्दाखेरि चाहिँ कुन चाहिँ टाइटलबाट चिनियोस् जस्तो लाग्छ?
अफकोर्स मैले काम गरिरहेको जुन फिल्ड छ, मेरो एक्सपिरियन्सको आधारले म जुन स्किल प्रयोग गरेर बेटर काम गर्न सक्छु त्यो चाहिँ मेरो पब्लिक हेल्थसँगको एसोसिएसन हो। त्योभन्दा अर्को चाहिँ खास मैले अलि धेरै चाहिँ त्यो एक्सपोज गर्नुपर्ने, त्यसलाई चाहिँ पब्लिक डिबेटमा ल्याउनुपर्ने, जति आउनु सकेको छ नआएको कुराहरूलाई चाहिँ एउटा नागरिकको दायित्वको रूपमा चाहिँ कर्णालीका मुद्दाहरूलाई अगाडि बढाइराख्ने भएको भएर मोर लाइक कर्णालीको एडभोकेट गर्ने मान्छेको रूपमा चाहिँ चिनिँदा उपयुक्त हुन्छ जस्तो लाग्छ, जस्टिस न्याय हुन्छ जस्तो लाग्छ। मन्त्री भनेको त एउटा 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 कालखण्डमा एउटा विशिष्ट समयमा यो देशको एउटा आवश्यकता होइन, त्यसलाई आफूले निर्वाह गरेको भूमिका हो। त्यो भएर यो त एउटा काम गर्न गइरहेको, त्यो काम सम्पन्न गरेर आएँ, तर वास्तवमै त्यसको पृष्ठभूमि के थियो भने मैले काम गरिरहेको मेरो स्किल, मेरो नलेज, मेरो लामो समयसम्मको इङ्गेजमेन्ट भएको एरिया भनेको पब्लिक हेल्थ र कर्णाली।
अब मलाई पोडकास्टमा कुरा गरिरहँदाखेरि मेरो विभिन्न अतिथिसँग भेट हुँदाखेरि चाहिँ जुम्ला होइन, जुम्ला भनेरै चिनौँ अथवा कर्णाली भने पनि भयो। आजभोलि त कर्णाली भन्ने बित्तिकै फेरि ठुलो डोमेनलाई बुझिन्छ, प्रोभिन्सै छ कर्णाली होइन। पहिले बुझिने कर्णाली र अहिले बुझिने कर्णाली अलिकति थोरै फरक भएको छ होइन, थोरै डाइमेन्सन अलिकति थपिएको छ। यो हुर्काइ पनि जोड्छु म यसमा। तर त्योभन्दा अगाडि चाहिँ जस्तो हामीले कर्णालीलाई हेर्ने नजर हुन्छ नि, धेरै मान्छेले अब हामीले सुन्दा सानैदेखि हामीले पनि सुन्दाखेरि कर्णाली भनेर सुनिरहेको, कर्णाली चाहिँ बाटै नपुगेको होइन, हामीले सुन्दाखेरि है, हामी हुर्किँदै गर्दाखेरि त्यो सुदूरपश्चिम भन्ने एउटा भाष्य निर्माण भएको होइन, काठमाडौँमा बसेर सुदूरपश्चिम भने होला सम्भवतः, नेपालको नक्सा हेर्दा त सुदूरपश्चिम देखिँदैन त्यो होइन, झापालाई सुदूरपूर्व भन्नुपर्ने हो त्यसो भए त होइन, त्यसरी जस्तो लाग्छ मलाई। तपाईँलाई चाहिँ यो भाषाले पनि असर गरे जस्तो लाग्छ कि लाग्दैन? जस्तो कि सुदूरपश्चिम अथवा कर्णाली अथवा भनौँ एउटा विकट भूगोल भएको ठाउँ भनेर भनिरहँदाखेरि त्यसको व्यवहार पनि त्यस्तै भए जस्तो लाग्छ कि लाग्दैन?
त्यो एउटा यस्तो मनोवैज्ञानिक प्रश्न हो कि कसरी यो कन्स्ट्रक्ट हुन्छ त, यस्तो विचार, यस्तो भनौँ न यस्तो तरिकाले हेर्ने, त्यो एउटा बिम्ब बन्छ नि। अघि जुन जसले भनौँ नि सुदूरपश्चिम भन्ने चाहिँ बाई डिफल्ट होइन, एकदमै म सुदूर छु भन्ने बनाएको जस्तो, तर त्यो कहाँबाट भन्दाखेरि त्यो कहाँबाट हेर्दाखेरि चाहिँ त्यो सुदूर र सेन्टर केन्द्र हो भन्ने कुरा चाहिँ काठमाडौँ अफकोर्स होइन। अब यो काठमाडौँमा त्यो शब्द कसले कोइन गर्यो होला होइन, त्यो बनाउने बेलामा सुरुमा चाहिँ त्यसलाई चाहिँ त्यो नाम दिने बेलामा होइन, त्यो नक्सामा चाहिँ पूर्व भन्दाखेरि उसले दूरी कसरी हेऱ्यो होला भनेपछि त्यसले नै वास्तवमा बनाउँछ क्या। त्यो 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 शब्द बनिराख्दाखेरि त्यो शब्दले दिने भाव चाहिँ निरन्तर रूपमा बन्दै बन्दै जाँदाखेरि अनि मान्छेले सोच्ने, मान्छे बाहिरको मान्छेले सोच्ने मात्रै होइन, त्यहाँभित्र बस्ने मान्छेले पनि आफू त्यस्तै हुँ क्या भनेर बनाइदिन्छ क्या। त्यसले ठुलो भूमिका खेल्छ नि वास्तवमा।
होइन, मैले काटेँ हजुरलाई, अनौठै लागेको हो क्या मलाई चाहिँ, जहिले अहिले पनि अनौठो लाग्छ म्याप हेर्दाखेरि के, त्यो अञ्चलहरू बनाइरहँदाखेरि अनि त्यो विकास क्षेत्र बनाउँदाखेरि, यो विकास क्षेत्र बन्दाको कुरा हो नि त, अनि बन्दाखेरि चाहिँ कुन नजरले हेरिएछ भन्ने कुरा पनि जस्तो लाग्छ क्या मलाई, अनौठो लाग्छ क्या मलाई।
त्यो हो।
अनि त्यो कर्णाली भनेर हामीले जहिले विकट मात्रै भन्यौँ नि त होइन, कर्णालीको त कति कुरा एक्सप्लोरै गरेनौँ, म तपाईँको त्यो पुस्तकमा आउँछु पछि होइन, त्यो एक्सप्लोर गर्नुभएको छ हजुरले होइन। अब अलिकति हाम्रो जुन जेनजी मुभमेन्ट थियो त्यो पनि थोरै कनेक्ट गरौँ जस्तो लाग्यो, किनकि तपाईँ त्यो समयको एकदमै होइन हामीलाई आवश्यक परेको बेलाको होइन त्यो एउटा कार्यकारीको भूमिकामा तपाईँ बसेर चुनाव सम्पन्न गर्ने एउटा मन्त्रीमण्डलको उसमा हुनुहुन्थ्यो होइन, कर्तव्य पालना गर्नुभयो त्यसमा। त्यसैले जेनजी मुभमेन्टको बेलामा अथवा जेनजी मुभमेन्ट पछि हाम्रो देशमा जेनजी मुभमेन्टभन्दा अगाडिको जुन हाम्रो देश छ नि त्यसलाई कम्पेयर गर्नु पऱ्यो भने तपाईँ कसरी कम्पेयर गर्नुहुन्छ? पहिले त्यो थोरै सर्टमा कम्पेयर गरौँ अनि पछि त्यो डिटेलमा कुरा आउँला।
हो, यो हामी आफैले भोगिरहेको एउटा समय हो नि त। म जेनजी त होइन, तर हामीले भोगिरहेको एउटा समय भनेको गएको 35 वर्ष यताको समयलाई अलि प्रत्यक्षसँग अलि नजिकबाट हेरिरहेको मान्छेहरूका आकाङ्क्षाहरू र समाजमा चाहिँ सँगसँगै विकसित भइरहेका अरू प्रविधिहरूदेखि लिएर सूचना सञ्चारको कुराहरू होस्, मान्छेको गतिविधिहरू, मान्छेको मोबिलिटी होइन, पहिला नेपालीहरू कसरी बस्थे कुनै एउटा ठाउँमा, कुनै एउटा टेरिटोरीमा कन्फाइन भएर, अनि त्यसपछि बिस्तारै उनीहरू कसरी चाहिँ मोबिलिटी उनीहरूको बढिरहेछ देशभित्र र बाहिर पनि, यो सबै कुरालाई सगोलमा बसेर हेर्दाखेरि चाहिँ मान्छेहरूका आकाङ्क्षाहरू जुन ढङ्गले चाहिँ बने अनि मान्छेले चाहिँ तुलनात्मक रूपमा हेर्न थालिरहेको थियो क्या। पहिला पहिला चाहिँ संसार आफूभन्दा अर्को गाउँ अथवा नजिकको अर्को ठाउँसँग मात्रै तुलना गर्न सक्थ्यो, आफू हिँडेर जहाँ पुग्न सक्थ्यो भने अब अहिले चाहिँ घर बसेर पनि प्रविधिको माध्यमबाट अरूसँग त्यो तुलना गर्छ। अनि त्यो तुलनाको हिसाबले हेरिराख्दाखेरि चाहिँ हामी अनन्त सम्भावना बोकिरहेको ठाउँ तर हुन सकिरहेको छैन। किन भइरहेको छैन भन्दा त्यो सबै कुराहरूलाई चाहिँ व्यवस्थाले हो नि त, तत्कालीन भइरहेको व्यवस्था, अनि त्यो व्यवस्थालाई गाइड गर्ने राजनीतिक प्रणाली होला, संवैधानिक सरकारी संयन्त्रहरू, अनि उनीहरूप्रतिको चाहिँ त्यो चुलिएको हो क्या, त्यो खास मान्छेहरूको चाहिँ आकाङ्क्षा पुरा नभएपछिको एक प्रकारको फ्रस्ट्रेसन। त्यो फ्रस्ट्रेसन चाहिँ माउन्टिङ भइरहेको बढिरहेको त हामी आफैले देखिरहेको थियौँ नि, किनभने त्यो यत्रतत्र मान्छेहरूले त्यसलाई चाहिँ सही तरिकाले सम्बोधन गर्न नसकिरहेको त्यति बेलाको प्रणालीले। अनि त्यसको प्रस्फुटन चाहिँ वास्तवमा यो भएको हो, त्यो जुन जेनजी मुभमेन्ट भनौँ न। अब यो जेनजी मुभमेन्ट त यसो हेरिराख्दा त एउटा निश्चित मागहरू थियो नि त होइन, तर त्यो यस्तो एउटा चाहिँ ट्रिगर पोइन्ट भयो, त्यो ट्रिगर पोइन्टले चाहिँ व्यवस्थालाई नै एकाएक परिवर्तन ल्यायो भनौँ न। तर त्यो एकाएक आउनुको पछाडि चाहिँ त्यो भित्र गुम्सिएर बसिरहेको
एकुमुलेसन भनौँ न, अकुमुलेट भएर बसेको
त्यो एकुमुलेट भएर भइरहेको त्यो चिज चाहिँ हो भन्ने कुरा प्रश्न देखिन्थ्यो। त्यसपछिको त्यो जुन ट्रान्जिसन छ नि, त्यसपछिको ट्रान्जिसन अब यो पनि फेरि त्यो सापेक्षित रूपमा हेऱ्यो भने चाहिँ संसारको अरू ठाउँहरूतिर भइरहेको र यहाँ नेपालमा भइरहेको, त्यसले गर्दा मान्छेहरूमा एक प्रकारको डर पनि थियो भनौँ न, भय डरको वातावरण, यो यस्तो एउटा चाहिँ भद्रगोल जस्तो अवस्था भइरहेछ, त्यो कसरी निकास पाउला हो। त्यही बेलामा चाहिँ अब हामी केही एउटा भूमिकामा आएको थियौँ अनि हामीलाई पनि लागिरहेको हुन्थ्यो हाम्रो सिनियर अग्रज क्याबिनेटको मेम्बर अथवा हाम्रो प्रधानमन्त्रीज्यूहरूसँगको भइरहेको छलफलहरूमा पनि त्यो एकदम चुनौतीपूर्ण छ, तर त्यसलाई चाहिँ निकास दिनुपर्ने हुन्छ। र त्यो भनेको त्यो नेपाली सोसाइटीको मलाई लाग्छ एउटा अन्तर्निहित गुण पनि हो जस्तो लाग्छ कि अनेक धेरै दुःख कष्टको बावजुद पनि होइन एउटा निकासको लागि चाहिँ सबै सहमत हुन सक्ने त्यो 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 एउटा परिस्थिति बन्ने क्रममा चाहिँ सबैले सहयोग गरे जस्तो लाग्छ। अब त्यसपछि अहिले जुन एक प्रकारले संवैधानिक रिक्तता होइन, यसबाट एउटा बाटोमा त आएको छ नि त होइन, अब यसलाई कसरी अगाडि लिइन्छ भन्ने कुराको अबको नयाँ चुनौती हो क्या होइन यो, किनभने मान्छेहरूको त त्यो अवस्था त अहिले पनि छ नि त, मान्छेले चाहिँ तत्क्षणमा तुलना गरेर हेर्न सक्छ, पहिलाको भन्दा इन्फर्मेसनको एक्सेस एकदमै छिटो छ, मान्छे रियाक्सन छिटो गर्न सक्छ। भनेपछि तपाईँ जुनसुकै कुनामा होस् नि परिवर्तन भएको चाहिँ एकाएक थाहा पाइरहेको हुन्छ, एक्सन्सहरू एकाएक थाहा पाउँछ। पहिला पहिला चाहिँ एउटा सूचनाको स्रोतहरू पनि एउटा त्यो पिरामिड जस्तो हुन्थ्यो क्या, टप लेभलको लिडर हुँदै त्यसपछिको नेक्स्ट लेभलको लिडर हुँदै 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 गएर तल जान्थ्यो होइन। त्यो हाइरार्की छैन क्या, अब एकदमै प्यारल गइरहेको हुन्छ कि एकाएक सबले एकछिन एकछिनमा भेटिरहेछ। हामी कुरा गर्दै गर्दा चाहिँ आज जुन एउटा त्यो महाधिवेशनहरू भइरहेको छ, अब मान्छेलाई एकछिनमा थाहा भइरहेछ कसले के बोल्यो, कसले कसरी प्रस्तुत भयो, के भइरहेछ भन्ने कुरा। भनेपछि मान्छे एकदमै तीव्र सूचनाको चाहिँ नजिक पुगिरहेको भएर आकाङ्क्षाहरूलाई परिपूर्ति भएन भने त फ्रस्ट्रेसन त एकदम चाँडो आउन सक्छ होइन। त्यो भएर यसलाई त्यो क्षण अगाडिको परिदृश्य भनेको त्यो लामो समय चाहिँ मा बनेको कुरा हो भने अब चाहिँ त्यति धेरै लामो समय कुर्दैन मान्छे फेरि होइन त्यो बन्नको लागि। सो त्यो एउटा चाहिँ ट्राजेक्टरीमा छौँ जस्तो लाग्छ क्या हामी।
म यो समसामयिक कुरामा पछि आउँछु। सुरुमा चाहिँ हजुरको हुर्काइमा जाउँ जस्तो लाग्यो, किनकि जुम्लाको परिवेश अनि जो जसले भोगेर आएको छ, जसले अनुभव गरेको छ उसकै समयको कालखण्डको, किनकि यो हामी 35 वर्ष अघि भन्यौँ नि, त्यो त हजुरले अनुभव गर्नुभएको छ क्या, सुन्नुभएको होइन क्या, हजुरले अनुभव गर्नुभएको छ। अब हजुरको अनुभव सुनौँ भन्नलाई हामी चाहिँ हुर्काइतिर जाउँ जस्तो लाग्यो। हजुर हुर्किने समय त्यो 30को दशकको जुन समय छ नि, त्यो जन्म स्थानदेखि लिएर हुर्काई, त्यहाँका विद्यालय, त्यहाँ कस्ता शिक्षक हुनुहुन्थ्यो, तपाईँहरू विद्यार्थी कस्ता हुनुहुन्थ्यो, त्यो विषयमा पनि कुरा गरौँ भनेर हुर्काइबाट सुरु गरौँ।
म हुर्केको भनेको जस्तो मेरो गाउँ चाहिँ लाम्रा भन्ने गाउँ पर्छ होइन, जुम्लाको। त्यो चाहिँ एक्चुली सदरमुकामबाट तिला नदीको किनारै किनारा भनौँ न गयो भने 9 किलोमिटर टाढा हो खास।
अहिले त यातायात छ त्यहाँ, त्यो बेला थिएन।
अहिले त गाडी चल्छ, कर्णाली राजमार्ग नै त्यसमा त्यही गाउँ भएर जान्छ होइन। त्यति बेला चाहिँ अब गोरेटो मात्रै भयो होइन।
त्यो सदरमुकामसम्म आउँदाखेरि चाहिँ सालाखाला 2 घन्टा नै लाग्ने समय लाग्ने हुन्थ्यो। जुम्ला भनेको चाहिँ तपाईँ जुम्ला पुग्नु भएको छ भने जुम्ला पुगिसक्यो भने त्यहाँ एउटा विशिष्ट तरिकाको परिस्थिति छ नि त। भनेको तपाईँको खोला छ, खेत छ होइन, कुलो छ अथवा जङ्गल छ, बारी छ, बस्ती हुन्छ। अनि त्यसपछि माथि माथि गएर चाहिँ बुकीको पाटनसम्मको त्यो एउटा चाहिँ ल्यान्डस्केपहरू हुन्छ। अनि त्यसले चाहिँ डिटरमाइन गर्छ कहाँका बासिन्दाहरूको चाहिँ जीवनशैली कस्तो हुन्छ भनेर क्या। जस्तो हाम्रोमा चाहिँ खेतबारीहरू जिउलो होइन, धान रोप्ने ठाउँहरू जुन मार्सी धान होइन, संसारकै उच्च हाई डेन्सिटीमा फल्ने, हाई अल्टिच्युडमा फल्ने त्यस्तो धान रोप्ने ठाउँहरूको भएपछि अब उनीहरूको जीवनशैली चाहिँ के हुन्छ भने त्यो कृषिमा आधारित भयो बढी होइन। अब कृषि भनेको चाहिँ इन्डिपेन्डेन्ट कृषि हुँदैन, त्यो पशुपालनसँग पनि जोडिन्छ। भनेपछि हरेक फ्यामिलीहरू चाहिँ कृषि र पशुपालनमा आधारित हुन्थ्यो।
त्यो चाहिँ खोला किनारमा चाहिँ धान हुने भयो, माथि डाँडामा त हुँदैन।
अनि त्यो धान हुनेहरूको चाहिँ अब तपाईँको परिस्थिति नै त्यसरी बन्थ्यो। अनि अरू बारीहरूमा चाहिँ अरू चिजहरू हुने भयो होइन। सो त्यो भएर मेरो आफ्नो परिवारमा चाहिँ धेरै त्यो खेतहरू चलाउनु हुने होइन, त्यो खेतको लागि गाईबस्तुहरू, घोडाघोडीहरू पालेको होइन, त्यस्तै परिवेश हो नि त। भनेपछि हामीहरूको त्यो हामीले देख्ने पनि हाम्रो चाडपर्वहरूदेखि लिएर हाम्रो दैनिकी भनेको चाहिँ त्यो कृषि पशुपालनसँग जोडिएको हुन्थ्यो क्या। जस्तो चाडपर्वहरू पनि आउने दिनहरू होइन, कसरी आउँछ त भन्दा त्यही कतिपय पूर्वतिर त्यसलाई चाहिँ उधौली उभौलीसँग जोडे जस्तै भनौँ न, त्यहाँ पनि अब हरेक सिजन
त्यो नामै लिएर कुरा गरौँ न, अझ फ्याक्ट सजिलो हुन्छ क्या हामीलाई पनि सुन्नलाई, किनकि हामीले भिजुअलाइज गर्न, हामीले जो पुगेका छैनौँ होइन, जसले त्यहाँको रहनसहन देखाएको छैन त्यसलाई पनि भिजुअलाइज होस् न होइन। जस्तो तपाईँहरू बिहान दैनिकी कस्तो हुन्थ्यो त्यही सुरु गरौँ न।
अब त्यहाँको पर्टिकुलर दैनिकी भने चाहिँ जब कुन महिनाको कुरा हो भने जस्तो वैशाखदेखि सुरु गर्नुभयो भने वैशाख जेठ भनेको चाहिँ जेठमा त्यहाँ रोपाइ सुरु हुन्छ क्या होइन, धानको रोपाइ हुने, धान रोप्ने बेला हो। वैशाखतिर चाहिँ यो त्यहाँ जौँ हुन्छ, त्यहाँ दुई बाली हुन्छ होइन, एउटा चाहिँ धानको, एउटा जौँ, अनि कहिले अलिअलि गहुँ हुन्छ होइन।
त्यो एकपछि अर्को हुन्छ कि सँगै हुन्छ त्यो?
होइन, एकपछि अर्को के।
हजुर।
जस्तो तपाईँको खेतहरूमा धान रोप्ने चाहिँ जेठमा हो होइन, तर त्यो धानको लागि चाहिँ बेर्नाहरू चाहिँ भनौँ न बिउ राख्ने चाहिँ चैतमा सुरु हुन्छ। अनि एउटा इन्ट्रेस्टिङ चैतको 12 गते चाहिँ बिउ राख्छ क्या त्यहाँ होइन, एभ्री इयर चैत 12मा मात्रै होइन।
ए
अनि त्यो 12सँग यति धेरै कल्चरल कनेक्सन छ, उखान नै भन्थ्यो क्या, चैतको 12 गते घर नपुगेको जुम्ली मऱ्यो भनेर ठान्नु भन्थ्यो क्या होइन।
ए ए
भनेपछि तपाईँ जहाँसुकै जानुहोस्, मङ्सिरतिर सबै धान भित्राएर सबै कुरा सकेर अब उसको लागि चाहिँ त्यो जाडोको महिना, जाडो पनि चल्छ, सँगसँगै चाहिँ घरको लागि अलिकति चाहिने सामानहरू पनि ल्याउनलाई ऊ चाहिँ हाट जाने अथवा देश जाने भन्छ होइन। हाट जाने भनेको नेपालगञ्ज राजापुरहरूसम्म पुग्थ्यो, देश जाने भनेको चाहिँ भारततिर जाने होइन, हिँडेर जाने, त्यो सबै बोलेर हो नि त्यो सबै होइन।
त्यो त हिँडेरै जाने हो, आउँदा पनि बोकेरै आउने हो, भारी नै होइन,
अनि त्यो चिज आफ्नो काम सकेर ऊ फर्केर चैत 12सम्ममा पुग्यो भने त्यसपछि आफ्नो घरमा कतिजना मान्छे हुन्छ भनेर अनुमान हुन्छ नि त, अड्कल हुन्छ, त्यो अनुसारको उनीहरूले बिउ राख्ने भयो नि त। अनि त्यो अनुसारको चाहिँ अनि बाँकी समय चलाउने हो नि त। त्यो भएर उखानै त्यस्तो हुन्छ, यदि 12 गतेसम्म ऊ पुगेन भने, किनभने संसारको त कुरा हुन्थेन भनेपछि त्यो आइदर कि मरिसक्यो, नत्र त ऊ आइसक्यो हुन्थ्यो त्यो बेलासम्म भन्ने, त्यतिसम्म उखान हुनु भनेको चाहिँ सो कति धेरै कनेक्टेड छ क्या त्यो चिजसँग, कृषिसँग। अनि 12मा एकदम त्यो बिउ राख्छ। अनि त्यसपछि तपाईँको कुलोहरू त्यहाँ बनाउने, हाम्रो एउटा अर्को एकदमै कनेक्टेड हुने भनेको चाहिँ फागुनमा चाहिँ त्यो कुलो खन्ने, कुलोलाई मेन्टेनेन्स गर्ने हुन्छ। त्यो कुलोको मेन्टेनेन्स एउटा सोसियल वर्क हो क्या, सामुदायिक कम्युनिटी वर्क भनौँ न, त्यो गाउँको सबैजना मिलेर गर्ने हुन्थ्यो।
सबैजना मिलेर।
त्यसको लागि मेरो आफ्नो घरमा चाहिँ मेरो अलि धेरै खेतहरू हुने र त्यो पानीको कुलोको चाहिँ 5 किलोमिटरको कुलोको लास्टतिर धेरै खेत हुने भएपछि हामी त सधैँ गइराख्नुपर्ने भएकोले मेरो बुवाले चाहिँ त्यो अडाइ भन्छ होइन, त्यसलाई अडाइ भनेको एक प्रकारको त्यो कामको नेतृत्व गर्ने मान्छे होइन। अनि उहाँहरूको काम एभ्री डे गएर होइन, अनि सबैलाई नापेर कति कति उसको भाग लाग्छ त्यो अनुसारको चाहिँ होइन, त्यो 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 नियम।
ए कामको रेसियो पनि आफ्नो खेत अनुसार हुन्थ्यो।
यदि ऊ आएन, हो यदि त्यो आएन भने चाहिँ कोही मान्छे आएन, डिफल्ट भयो केही भयो भने उसलाई त्यो सजाय गर्ने भनौँ न, उसको उसको सबै कुराहरूको व्यवस्था गर्थ्यो होइन। त्यो चिज चाहिँ यस्तो गजबको कम्युनिटी वर्क थियो कि त्यसको बारेमा त्यो सत्यमोहन जोशी, बिहारी कृष्ण श्रेष्ठहरूको चाहिँ 2027 सालमा चाहिँ जुम्लामा गएर गरेको अध्ययन, जुम्लाको सिन्जामा गएको अध्ययनमा एउटा जचौरी कुलो भनेर त्यसमा एउटा केस स्टडी बनाउनु भएको छ कि। अनि एक्चुअली त्यो केस स्टडी बिहारी कृष्ण श्रेष्ठले भन्नुभएको, पछि नुवाकोटतिर उतातिर उहाँ चाहिँ यो नेपाल सरकारको उपसचिव हुँदाखेरि चाहिँ त्यो कन्सेप्टलाई समुदायमा आधारित विकासको नमुनाको रूपमा चाहिँ सरकारले चाहिँ एडप्ट गरेको थियो क्या। त्यो नै पछि चाहिँ युजर ग्रुपको कन्सेप्टहरू बनाएर अहिले पनि चलिरहेछ नि, त्यसको पृष्ठभूमि त्यो हो भनेर उहाँले धेरै ठाउँमा लेख्नु भएको छ क्या, भन्नु पनि भएको छ। भनेपछि त्यो परम्परा थियो भनौँ न, सामुदायिक कामहरू गर्ने परम्परा हो।
त्यो त राम्रो सभ्यता रहेछ नि होइन, सभ्यतै भनौँ न त्यसलाई त होइन।
हो, त्यो एकदम यतिसम्म कि अब जस्तो घर बनाउनु पऱ्यो भने लिटरली घर बनाउँदाखेरि चाहिँ मान्छेहरूलाई एकदमै कम खर्च हुने, अथवा कसैको घरमा बिहे गर्नु पऱ्यो भने एकदमै कम खर्च हुने, त्यो एउटा अवशेष हुन्छ नि सामुदायिक काम कार्यको, त्यो प्रचुर मात्रामा थियो क्या हामी हुर्किँदै गर्दाखेरि। भनौँ न तपाईँको घर बनाउँदाखेरि त्यो घरको जग खन्ने बेलादेखि लिएर त्यहाँ पर्खाल लगाउने, त्यहाँ मेटेरियलहरू काठ ल्याउनेदेखि लिएर लिपपोत गर्नेदेखि लिएर त्यो सबै कुरा चाहिँ हरेक गाउँको मान्छेहरूले चाहिँ आफ्नो आफ्नो दिनको आफ्नो आफ्नो चाहिँ एक एक दिन उनीहरूले चाहिँ दिन्थ्यो होइन।
यो घरको कुरा गर्नुभयो, मैले रोकेँ थोरै, घरकै अलिकति डिटेलिङ गरौँ न होइन। हामीले त ढुङ्गाको छानोको घर भन्ने सुने हुन्छौँ होइन, सुने हुन्छौँ नि त।
हो,
त्यो कस्तो खालको चाहिँ हुन्छ क्या स्ट्रक्चर, घरको स्ट्रक्चर के? किनकि त्यहाँ त अब त्यो बेलामा त त्यहाँ स्थानीय रूपमा जे अभाइलेबल भयो त्यसको आधारमा त घर बन्थ्यो, जस्ता पाता त हुने कुरा भएन त्यो बेला। ढुङ्गाको छानो, हामी त ढुङ्गाको छानो भन्ने त्यो कि त ओडार सम्झिन्छौँ होइन, भिजुअलाइज हुँदा त जेनरल मान्छेले सोच्ने त त्यस्तो हो नि त, जो पुगेको छैन त्यो ठाउँमा।
थिएन थिएन।
अहिले त लगभग हराइ पनि सक्यो होला फेरि होइन त्यो बेलाको। अनि त्यो बेलाको त्यो भिजुअलाइजेसन आओस् न
यस्तो छ, कर्णालीको चाहिँ बस्तीको विकास एकदम त्यति बेलाको समय सापेक्ष होला सायद, त्यो एउटा अध्ययनको विषय छ। जसरी बस्तीहरू बनाएको थियो नि अहिले चाहिँ छरिएर बसेको छ होइन, घरहरू चाहिँ छुट्टा छुट्टै भएर होइन त्यो, र अनि जस्ता पाताले चाहिँ ढाकेको छ। त्यो विशेष गरी पानी हिउँ यस्तोबाट चाहिँ बच्नको लागि मान्छेलाई सहजको लागि भयो। पहिला पहिला चाहिँ त्यो बस्तीहरू कस्तो थियो भने जुरुप्प परेर होइन, ग्रुप ग्रुप यो
एकै ठाउँमा होइन।
कम्प्याक्ट भएर बस्थ्यो। त्यो चाहिँ सामान्यतया चाहिँ त्यो हावा छेकिने कोल्टे परेको ठाउँहरूमा घरहरू हुन्थे। अनि त्यो मान्छेलाई के थाहा थियो भने अहिले त्यो उब्जाउ जमिन चाहिँ एकदम महत्त्व छ भनेर होला होइन, त्यो जमिनहरू चाहिँ कसैले पनि मास्दैन थियो क्या, बस्ती एकदम फरक ठाउँमा हुन्थ्यो। त्यसपछि उसको चाहिँ घरबारीहरू पनि बरु एकदम जोडिएका हुन्थे, खेतहरू जोडिएका हुन्थे होइन।
मलाई यो वैज्ञानिक तपाईँले भन्दै गर्दा वैज्ञानिक लाग्यो क्या, मलाई भिजुअलाइज भयो थोरै।
त्यो
घर बनाउने चाहिँ उब्जनी नहुने ठाउँमा होइन, एकै ठाउँमा कलेक्टिभली बस्ने, अनि उब्जनी हुने ठाउँमा चाहिँ खेती गर्ने होइन।
हो, त्यो एकदम त्यहाँको चाहिँ ट्रेड नै हो क्या, त्यो सबै ठाउँमा त्यस्तो हुने हो क्या।
त्यो कुरालाई त आज पनि फलो गरे भए कति राम्रो हुन्थ्यो होइन।
हो, अहिले चाहिँ बाटो गएपछि मान्छे चाहिँ यत्र त्यत्र होइन, त्यसलाई त्यो इन्क्रोचमेन्ट बढिरहेछ। अनि त्यसले चाहिँ हावा पनि छेक्थ्यो होइन, जाडोबाट पनि, किनभने त्यति बेला मान्छेहरूलाई, अहिले पनि मान्छेहरूलाई चाहिँ लुगा लत्ताहरू अलि धेरै उपलब्ध छ, त्यो बेलामा त मान्छेलाई एकदम कम थियो नि त, त्यसबाट जोगिनु पर्थ्यो होला सायद। अलिकति सानो सानो झ्याल होइन, उज्यालो जानको लागि अलिकति मात्रै, अनि ढोका पनि त्यस्तै हुन्थ्यो, सानो सानो ढोकाहरू भएको, अनि 8-10वटा घरहरूको लामो, त्यसलाई बाडो भन्छ क्या होइन, घरको अगाडि आँगनलाई चाहिँ ओटालो भन्छ। अनि त्यसको मुनितिर चाहिँ सबैको चाहिँ पहिलो भनौँ न ग्राउन्ड फ्लोर भनेको चाहिँ गाईबस्तुहरू राख्ने हो होइन।
भनेको तला सिस्टमै हुन्थ्यो।
तला 2 तलादेखि 2.5 तलासम्म हुन्थ्यो होइन, 2 2.5सम्म एकदम धेरै।
ए
अनि त्यसमा चाहिँ तलको गोठ हुन्थ्यो, माथि पछि मान्छे बस्ने घर, अनि माथि पाण भन्छ क्या, त्यो हाफ वे भएको 2-3वटा भएको होइन। तर त्यो माथिको छतलाई थाडो भन्छ है, तर माथिको थाडो, अनि त्यसपछि तल घरको अगाडिको आँगनलाई ओटालो, अनि त्यसपछि तल खाडो भन्छ क्या, त्यो गाईबस्तु राख्ने। त्यो त्यति बेलाको लागि चाहिँ त्यो लोकल एडाप्टेसन एकदमै राम्रो होला जस्तो लाग्छ, किनभने गाईबस्तु तल राख्यो भने उसको लागि पनि स्पेस भयो, अनि त्यसले न्यानो पनि दिन्छ घरलाई होइन। अनि मान्छे र गाईबस्तुहरूको चाहिँ हुन्छ नि त्यो गाई भैँसी सबैको त्योसँगको चाहिँ अनुनाश्रित सम्बन्धको कुरा पनि होला उसले हेरिराख्नको लागि। अनि छतमा चाहिँ सबै आफ्नो अन्नपातहरू राख्ने ठाउँहरू हो, त्यो बिस्कुनलाई सुकाउनेदेखि लिएर त्यहाँ जस्तो जेठमा अथवा वैशाखमा चाहिँ काटेको जौको त्यो भल्को लगाउने भन्छ होइन, त्यो जौलाई लगेर छतमा राख्थ्यो है, अनि त्यहीँ त्यसलाई जौ चुट्ने होइन, केलाउने सबै गर्ने त्यहीँ हुन्थ्यो। त्यसपछि उसले चाहिँ एउटा आफ्नो निश्चित स्पेसलाई
अनि त्यो त अलिक रोकेँ ल यहाँ फेरि, त्यो तला जुन तला सिस्टम भन्नुभयो नि, त्यो अडिन्थ्यो कसरी? किनकि पिल्लर त हुँदैन थियो होला,
त्यो त्यसको चाहिँ त्यो काठको हुन्छ होइन, काठको हुन्छ नि होइन, त्यो दुई तिनवटा हुन्छ है।
त्यो स्ट्रक्चर पनि थोरै। हजुर, हजुरहरूको एक्सपिरियन्स छ नि,
त्यसलाई अब टेक्निकल भाषा त मलाई धेरै थाहा हुँदैन होइन।
होइन तपाईँको अनुभव?
जस्तो जहिले पनि एउटा चाहिँ मेन खामो हुन्छ है, त्यसलाई चाहिँ त्यो जाड खामो भन्छ क्या होइन, त्यो एकदम मेन खामो हुन्छ। अनि त्यसपछि हरेक ठाउँमा चाहिँ अरू खामाहरू भयो होइन।
त्यो त रुखै जस्तो होइन खाँबो भनेपछि
पुरै सिधै एउटा एउटा रुखको एउटै पाटो नै हुन्छ नि पुरै। अनि त्यसलाई ल्याएर चाहिँ अरू त्यो मेन एउटा त्यो बिम हुन्छ होइन, त्यसलाई भरोट एकदम मेन बिमहरू राखेको हुन्छ। त्यसपछि पाट भनेर हरेक त्यो उसको बिचमा चाहिँ त्यो जोडेको हुन्छ क्या, काठ टु काठ जोडेको चाहिँ पाट हाल्ने भन्छ। त्यो बिचमा चाहिँ ढुङ्गाले चाहिँ चिनेको भागहरू हुन्छ होइन। त्यसरी हेर्दाखेरि चाहिँ इभन चाहिँ अर्थक्वेकको बेलामा पनि त्यो स्विङ चाहिँ अलिअलि हुने हो होइन, तर त्यो गर्ल्याम गर्नु पनि नढल्ने टाइपको के
भनेपछि काठले स्ट्रक्चर बनाएर काठमाथि के सेउलाहरू हालिन्थ्यो।
त्यो हुक हुन्छ होइन। अनि त्यसपछि चाहिँ अब एउटा एउटा काठ होइन, काठको त्यो बिमहरू भयो। अनि त्यसपछि अर्को त्यो कत्तर भनेर त्यो फेरि त्यसलाई चाहिँ त्यो पाटहरू काठको त्यो चिरेर हो तख्ता जस्तै बनाएर हो त्यो कत्तर भन्थ्यो है।
त्यो हाम्रोतिर चाहिँ त्यसलाई तख्ता भन्ने चलन हुन्छ, अब त्यहाँ चाहिँ के भनिन्छ? ए हजुर,
त्यो चाहिँ फेरि एकदम र टाइपकै हुन्छ एकदम त्यो। अब त्यो उसले भन्दा नि त्यो बन्चरोले चाहिँ चिरेर फ्ल्याग बनाएर त्यो गरेर राखेर अनि त्यसको माथि चाहिँ जो के भन्छ त्यो सल्लाहकै त्यो स्याउलाहरू नै ल्याएर राखेर होइन, एक अर्को लेयर, त्यसपछि माटोको लेयर हुन्छ क्या।
फलेक भन्छ अझ।
सो चाहिँ तिन चार लेयर जस्तो बन्छ होइन।
अनि त्यो माथि चाहिँ ढुङ्गा छपनी।
होइन होइन, माटो नै हुन्छ। ढुङ्गा चाहिँ तपाईँको त्यो डिल डिलमा मात्रै हो क्या, त्यसलाई डान्डिल भन्छ होइन, डिलमा मात्रै हो, ढुङ्गा चाहिँ माथि हुँदैन, ढुङ्गाकै छानो हुँदैन।
ए ए ए ए मैले चाहिँ ढुङ्गाको छानो भने भएर मैले चाहिँ त्यो ए ए
त्यो छानो चाहिँ खास माटोको हो, माटो र काठ अथवा त्यो सोतरको हो भनौँ न। त्यो छेउछेउमा मात्रै हो ढुङ्गा। अनि
त्यसले पनि तातो दिन्छ नि त, माटोसँग तपाईँको त्यो सेउला अनि काठले त तातो दियो नि त।
हो हो, त्यसले चाहिँ त्यो चिसोलाई पनि रोक्छ। अनि त्यो माटो चाहिँ यस्तो खाले माटो हुन्छ कि त्यसले चाहिँ चुइन पनि कम गर्छ। तर अब चुइन त चुइरहेको छ होइन राम्रोसँग ठाउँ ठाउँमा, बिच बिचमा मेन्टेनेन्स एभ्री इयर, पानी पर्दाखेरि चाहिँ पानी हिउँ पर्दा त्यो लगत्तै हिउँ पर्दा बित्तिकै त्यो हिउँ जम्या हुन्छ नि, फाल्दा बित्तिकै फेरि त्यसलाई चाहिँ चुटेर टिलेर कुनै कुनै ठाउँमा चाहिँ त्यो चुइने कम गर्नुपर्छ। तर त्यसले त्यति लामो दीर्घकालीन हुँदैन, चुइने कामहरू त भइरहेको हुन्छ होइन। तर त्यसले के हो भने मल्टिपर्पस छतलाई चाहिँ मल्टिपर्पस गर्छ क्या। छत यतिसम्म मल्टिपर्पस हुन्छ कि त्यसमा चाहिँ बिस्कुन राख्ने सबै कुरा गर्नेदेखि लिएर होइन, मान्छेहरू चाहिँ जाडोमा बस्नेदेखि होस्, कचहरी गर्नेदेखि लिएर होस् होइन, मान्छेहरू चाहिँ सबै त्यहाँ, किनभने त्यो धेरै घरको जोडिँदाखेरि त लामो हुन्छ नि त ठाडो, एउटा बाडो भन्छ क्या होइन, 8-10 वटा घरलाई एउटा बाडो भन्छ। अनि त्यो सबैको भविष्य त केटाकेटीहरू खेल्नेदेखि लिएर हाम्रो एउटा त्यो बच्चामा अनुभव भनेकै त्यही धेरैजनाको छत जोडिएको ठाउँमा खेलेको अनुभव नै हुन्छ क्या होइन एउटाको अर्को।
खेल चाहिँ के खेलिन्थ्यो लगभग त्यहाँ, कस्तो हुन्थ्यो?
त्यति बेला हामीले खेल्ने चाहिँ ग्राउन्डहरू भेट्यो भने चाहिँ त्यहाँ त्यो हामीले त्यो भाँगोको त्यो ऊहरू बनाएर कोइलहरू बनाएर होइन, त्यसोसँग जोडिएका खेलहरू चाहिँ धेरै खेल्थ्यौँ। त्यसमा
नामै लिनु न, नाम के भन्थ्यो खेललाई? हजुरहरूले भन्ने नाम हुन्छ नि, किनकि यो डकुमेन्टेसन हो कि यो मलाई एउटा भिडियो जर्नल जस्तो बनाउनु खोजा हो।
हो हो, एक प्रकारको थियो हो। हामीले त्यो भाँगोको सानो सानो चाहिँ त्यो ऊहरू बनाएर त्यो ताल्ची भनेर खेल्ने गर्थ्यौँ होइन। त्यो एकदम त्योसँग चाहिँ पछि पैसा राखेर नि सानो सानो यो 1 रुपियाँको त्यो गाई त्रिशुलवाला हुन्छ नि, त्यो आएको बेलामा चाहिँ 1 रुपियाँको चाहिँ जति धेरै जम्मा गर्न सक्यो त्यो चाहिँ दसैँ पछि प्राय हुन्थ्यो क्या, अलिक खाली समय होइन, त्यस्तोमा खेल्ने। तर त्यसको त्यो कोइलहरू चाहिँ भाँगोको बाहिरको रेसाहरूको बनाएको हुन्थ्यो। अनि त्यो चाहिँ त्यो खुट्टाले हानेर खेल्ने पनि हुन्थ्यो, त्यो कै कै भनेर एक खुट्टाले खेल्नेवाला। अनि अलिअलि चाहिँ त्यो ग्रुपमा भयो भने त्यो क्याप्टन टाइपको खेल्ने होइन, त्यो छुने होइन, खालि त्योहरू खेल्थ्यौँ।
हाम्रोतिर छुर भन्थे होइन, त्यो त्यस्तो खालको खेल हुन्थ्यो।
त्यस्तो यस्तो खेल्थ्यौँ। अनि अरू चाहिँ यस्तै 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 खाले अब कति त बिर्सिनु थालिसक्यो होइन।
अब विद्यालय जहिले खेलियो भने पो याद हुन्छ त होइन।
अनि अर्को चाहिँ हामीसँग त्यो ढटेलोहरू यिनीहरूको चाहिँ त्यो हुन्छ नि, निगालो र ढटेलोको त्यो बन्दुकहरू बनाउने होइन, त्यो पनि एकदम कमन हुन्थ्यो क्या। त्यो आवाज ट्याङ्ग गरेर जान्थ्यो, त्यो ढटेलो अलिकति म्याच्योर्ड भएको।
अब खेलको प्रसङ्ग आउँदा अलिकति मैले चाड जोड्छु ल यहाँनिर। होली खेल्नुहुन्थ्यो?
होली हुन्थेन नि हामी कहाँ चाहिँ, होली भन्ने खेल चाहिँ धेरै पछि मात्रै आएको हो।
थिएन तपाईँहरू हुँदा थिएन।
होली तिज, देउसी तिनीहरू चाहिँ
तपाईँहरू हुर्किँदा चाहिँ कुन कुन चाड चाहिँ मान्नुहुन्थ्यो भन्नु?
हाम्रोमा खास चाडहरू मान्ने भनेको
दसैँ मान्नुहुन्थ्यो?
दसैँ चाहिँ हुन्थ्यो।
तर दसैँ पनि कस्तो भने त्यो दिउँसोतिर भन्दा पनि साँझ साँझतिर मान्छेहरू एकदम बिजी हुन्थ्यो होइन, साँझ साँझतिर धेरै। दसैँ एउटा टिका लगाउने आफ्नो चाहिँ घर परिवारको ठुला बडाहरूसँग गाउँमा हरेकको घरमा गएर जो आफ्नो चाहिँ नातामा ठुला छन् त्यहाँ पुग्ने एउटा त्यो कमन हुन्थ्यो।
एक दिन मात्रै टिका लाउने चलन भन्ने सुनेको थिएँ हो?
होइन, त्यहाँ चाहिँ पिठा लाउने भन्थ्यो क्या होइन, दसैँको दिन। अनि त्यसपछि बासी पिठा भनेर अर्को नेक्स्ट डे त्यो पूर्णिमासम्मै हुन्थ्यो।
ए ए
मान्छे एउटा गाउँबाट अर्को गाउँ इष्टमित्र कहाँ जान पाएन भने अर्को अर्को दिन पनि जाने हो, त्यो चाहिँ हुन्थ्यो।
ए ए
तिहार चाहिँ, तिहारमा देउसी खेल्ने कुरा चाहिँ हाम्रोमा कस्तो भने त्यो टिचरहरू हुन्छ नि बाहिरबाट गएको टिचर, अझ तपाईँको ठ्याक्कै 30को दशकमा होला, हामी जन्मेको केही समयपछि होला, यो राबिसे भनेर यो एनडिएस भन्छ क्या, त्यति बेला सरकारले केही वर्ष मास्टर्स पढेका चाहिँ विद्यार्थीहरूलाई चाहिँ 6 महिना कि 10 महिना चाहिँ त्यो देशका विभिन्न ठाउँमा गएर अध्ययन गर, काम गर भनेर पठाउँदो रहेछ। त्यस्तै मध्येमा गएको एकजनाले चाहिँ देउसी सिकाउनु भएको अरे क्या हाम्रो गाउँको सिनियरहरूलाई।
ए थिएन पहिले।
थिएन हाम्रोमा त्यो भैलो भन्ने चिज चाहिँ पुसमा पर्छ क्या खास।
ए ए ए
पुसको भैलो चाहिँ मोस्ट कमन हो क्या। मङ्सिरमा एउटा नानी भैली भन्ने हुन्छ होइन, त्यो चाहिँ विशेष गरेर छोरी चेलीहरूले चाहिँ गाउँ गाउँमा गएर आफ्नो गाउँमा हरेकको घरमा गएर भैलो पुकारेर खेल्छ। अनि त्यसपछि अहिले बिस्तारै हराउन थाल्यो, तर फेरि अलिअलि अलिअलि आउन थालेको छ।
अहिले पनि पुसमै खेलिन्छ?
हामीले खेल्ने त एकदम कमन चाहिँ 5 दिन खेल्ने चाहिँ पुसको भैलो हो क्या।
ए
त्यो पुसको औँसीमा खेल्छ। त्यो 5 दिन चाहिँ भैलो, त्यहाँ भैलो पुकार्ने चलन नै अलिकति फरक छ होइन, त्यहाँ पुरुषले महिलाले पुकार्ने चलन फरक छ। अनि त्यो बाटोमा हिँडिराख्ने मान्छेलाई नि त्यो भैलो पुकारेर पैसा माग्ने, पछि कहिलेकाहीँ विकृतिको रूपमा चाहिँ त्यो ए लुछाचुँडी गर्ने पनि गर्ने गरे। तर त्यसले चाहिँ एउटा कथाहरू भन्छ क्या, यो भैलो कहाँबाट आयो, के गर्यो होइन, पुरा त्यो बलिराजको पालादेखिको होइन, त्यो त्यति बेलाको खस साम्राज्यको बेलाको सकिने बेलाको कथाहरूदेखि लिएर चाहिँ सबै कुरा आउँछन्। सम्भवतः यो भैलो चाहिँ त्यसैको चाहिँ स्वरूप हो भनेर भन्छ त्यो। नत्र चाहिँ यो पुस के अरे यो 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 देउसी चाहिँ खेल्ने त धेरै पछि आएको कुरा हो, रेडियोमा सुनेर अनि मान्छेहरूले पछि पछि थाहा पाएको कुरा मात्रै हो।
रेडियो चाहिँ सुन्ने चलन थियो।
रेडियो चाहिँ धेरै पछि भनौँ,
अनि कुन सालतिर आएको थियो रेडियो तपाईँहरूकोतिर?
मलाई चाहिँ म 10 कक्षा पढ्दाखेरि चाहिँ रेडियो चाहिँ पहिलोचोटि गरेको।
अनि यहाँ बोल्ने भाषा र तपाईँहरूले बोल्ने भाषा त फरक हुन्थ्यो होला, रेडियोमा बोल्ने भाषा त।
रेडियोमा चाहिँ प्योर नेपाली होइन। अब नेपाली त अब कस्तो भने यो सरकारी कर्मचारीहरू जाने बेला होस् या स्कुलमा पढाउने होस्, सबैले नेपाली भाषामै पढाउँथ्यो नि त होइन। त्यो भएर नेपाली नै मैले पनि त बोल्ने त पुरै नेपाली नै त्यसरी नै सिकेँ नि त होइन। तर अब लवज चाहिँ घरमा परिवारमा उनीहरूसँग बोल्दाखेरि चाहिँ आफ्नै अब कति शब्दावलीहरू कति लवज चाहिँ आफ्नै आउने भयो होइन। रेडियो चाहिँ अब सर्टवेभ रेडियो हुने बेलासम्म कोही कोही मान्छेहरूसँग मात्रै रेडियो हुन्थ्यो नि त। कोही कोही मान्छेहरूसँग त्यो क्यासेट प्लेयरहरू पनि लिएर आएको हुन्थ्यो होइन, त्यो मसला भन्थ्यो होइन, ब्याट्री होइन, त्यो हालेर गर्ने होइन, त्यो एभ्री डे ब्याट्री भने जस्तो क्या त्यो सेल त्यो चाहिँ हुन्थ्यो।
हो ब्याट्री, एसिड ब्याट्री। ए त्यो सानो सेल ब्याट्री, हजुर हो, डबल ए ब्याट्री।
त्यो पनि कोही कोही मान्छेहरू के जसले अलिकति कमाउन सकेको छ, इन्डियाबाट आएको छ भन्ने तिनीहरूले ल्याउने हो। रेडियो चाहिँ एफएमहरू सुरु हुन थालेको त धेरै पछि भयो होइन।
एफएम त धेरै पछि हो हजुर।
रेडियोमा त्यो सर्टवेभ हुने रेडियो पायो भने त्यो चाहिँ कहिलेकाहीँ विदेशीहरू त्यो बाटोमा हिँड्दाखेरि चाहिँ तिनीहरूले बोकेको देखिन्थ्यो। अनि सर्टवेभ रेडियो भयो भने कहिलेकाहीँ त्यो कर्मचारीको घरमा हुन्थ्यो क्या। अनि मेरो घरको छेउमा चाहिँ मेरो साथीको बुवा चाहिँ कर्मचारी हुनुहुन्थ्यो, अनि उहाँकोमा रेडियो थियो होइन। अनि एक्चुअली उहाँकोमा त्यो रेडियो सुन्नको लागि त्यो जहिले पनि जान्थ्यौँ हामी होइन त्यो। अनि कुनै त्यो उहाँले चाहिँ सुन्ने प्रोग्रामहरू होइन, विशेष गरी साँझतिरको प्रोग्रामहरू सुन्थ्यौँ। त्यति बेला त्यो कृषि कार्यक्रमदेखि लिएर साँझको समाचारहरू यिनीहरू चाहिँ, र अनि बिबिसी सुन्नेहरू हुन्थ्यो एक दुईजना कर्मचारी होइन, एकदम कमन हो सर्ट लगाएर तिनीहरू चाहिँ एकदम कमनली सुन्थ्यौँ है।
बिबिसी हो त्यो, 25 मिटर ब्यान्ड, 19 मिटर ब्यान्ड, 41 मिटर ब्यान्डमा आउँथ्यो नि सर्ट वेभमा।
अर्को सूचनाको स्रोत भनेर चाहिँ अब बासी भए पनि पत्रिकाहरू त अब यस्तो थियो, हामीले पत्रिकाहरू पढ्न थालेको त 46 पछि मात्रै होला होइन। गोर्खापत्र आएको थाहा नै हुन्थेन, अनि हामी त गाउँमा त पुग्दैन थियो। पछि चाहिँ कान्तिपुरहरू हुन थालिसकेपछि चाहिँ र अलिकति हामी सदरमुकामतिर काम गर्ने हिसाबले जान थाल्दाखेरि चाहिँ त्यो बासी हुन्थ्यो है। भनेको 2-3 दिनको अन्तराल, कहिलेकाहीँ प्लेनहरू आएन भने त त्यो एक हप्तापछि पनि आउँथ्यो होइन, टन्नै आउँथ्यो नि होइन, प्लेनबाटै जान्थ्यो होइन।
त्यहाँ त त्यो बेला त यातायातको साधन त प्लेन मात्रै त हो।
त जब पत्रिका पाइन्थ्यो नि, त्यो पत्रिका चाहिँ वास्तवमा प्रुफ रिडिङ गरे जस्तो गरेर पढिन्थ्यो क्या, दोहोऱ्याइ तेह्राइ नै पढिन्थ्यो होइन। विकेन्ड भनेको एकदम धेरै त्यो सिकाइ चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्थ्यो जस्तो लाग्छ, किनभने त्यो पत्रिकाहरू आओस् होइन, अब जस्तो हुन्छ नि अन्तर्राष्ट्रिय मञ्च, युवा मञ्च, यस्तो यस्तो थियो क्या, इभन त्यो कोपिला के भन्ने यस्तो मुना होइन, यस्तोहरू तिनीहरू चाहिँ कहिलेकाहीँ आयो भने त्यहाँ अनि किन्न पाइयो भने को कोले कर्मचारीहरूले को कोले किनेर लगिहाल्थ्यो होइन, किन्न पाइयो भने चाहिँ अथवा त्यो भेटाइयो भने चाहिँ त्यो सुरुको पेजदेखि अन्तिम पेजसम्म चाहिँ पुरै पढिन्थ्यो क्या, लाइन बाई लाइन पढ्ने हुन्थ्यो है।
मुना कोपिला होइन। अब विद्यालयमा आउँ ल। यो विद्यालय हजुरको विद्यालय कस्तो थियो सानैदेखिको मेमोराइज गरौँ न, सम्झिनुहुन्छ?
सम्झे अब विद्यालय त हाम्रो गाउँ नजिकै छ क्या विद्यालय होइन, त्यो त्यति बेला 7 कक्षासम्म मात्रै थियो होइन, हामी 1 देखि 7 सम्म त्यो स्कुलमा पढ्यो।
हजुर हजुर।
र इन्ट्रेस्टिङ के थियो भने 6 कक्षामा पढ्दाखेरि चाहिँ मेरो बिहे भएको थियो होइन, एकदम अर्ली भएको थियो कि होइन।
ए हो र? ए
त्यसले गर्दा झन्डै स्कुल चाहिँ 2 हप्तातिर गइएन ला अप्ठ्यारो, किनभने व्रतबन्ध र त्योसँगै हुँदा कपाल सपाल पुरै मुन्डन हुन्छ नि त व्रतबन्ध हुँदाखेरि, अनि मान्छेले चाहिँ जिस्क्याउने भएर नगइरहेको। अनि त्यति बेलाको टिचरले चाहिँ घरमै आएर के के गरेर फकाएको अलिअलि मेमोरी छ होइन, बल्ल फेरि गएँ क्या रिजोइन गरेको।
त्यो अक्षर सिकाइको बेलाको त सम्झिनुहुन्न?
अक्षर चाहिँ त्यो के अरे काठ रातो माटो हालेर जुन हुन्छ नि उसमा,
यो अस्ति तेह्रथुमको पनि एकजना अतिथिसँग कुरा गरेको थिएँ, ठ्याक्कै यही छ क्या, कसरी एउटै पुगेछ क्या यत्रो होइन, यो भौगोलिक रूपमा त टाढा हो, तेह्रथुममा पनि त्यही फ्रेमभित्र रातो माटो चाहिँ होइन धुलो धुलो पारेर राखेर अनि एउटा उसले उहाँले चाहिँ टिको भन्नुहुन्थ्यो।
हो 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 टिको लगाउन सिकाउने होइन, त्यो सजिलो नि एकदम, किनभने माटो भयो भने तपाईँको अब चक पाइँदैन होइन, अथवा अरू चिज हुँदैन, अनि फेरि मेट्यो अनि फेरि फेरि हो त्यो त्यसरी चाहिँ चिनेको चाहिँ याद छ।
अँ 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 खर्च पनि त कम भयो नि, आफूसँगै भएको स्थानीय चिजमा गरियो नि त होइन अक्षर चिनाउने कुरा।
त्यो चाहिँ अलिअलि साक्षरहरू भएको भएर त्यो बुवाहरूले होइन, घरको मान्छेहरूले, मेरो घरको पछाडिपट्टि अर्को एकजना पढेको हुनुहुन्थ्यो, नातामा चाहिँ मेरो दाजु पर्नुहुन्थ्यो, जस बुढी हुनुहुन्थ्यो, उहाँले अलिअलि सिकाएको चाहिँ याद छ होइन। म चाहिँ यस्तो थियो फेरि अलिअलि फोकस मलाई पढ्नुपर्छ भनेर फोकस चाहिँ दिने परिवारमा, किनभने म मेरो बुवा नै 56 वर्ष हुँदा जन्मेको थिएँ कि, अलमोस्ट लाइक हुन्छ नि अब बच्चा नै हुँदैन क्या, केही पनि हुँदैन क्या भन्ने बेलामा भएपछि अलिक बढी चाहिँ माया हुन्छ नि त होइन, त्यो हिसाबले पढियो। तर स्कुलमा चाहिँ राम्रो पढाइ हुन्थेन क्या। समस्या के हो भने त्यो जस्तो हामी त्यो 7 कक्षासम्म पढ्दाखेरिको चाहिँ 7 कक्षामा हुँदाखेरि चाहिँ पहिलोचोटि चाहिँ अङ्ग्रेजी चाहिँ अलिकति राम्रोसँग चाहिँ के क केएस ख भनेर राम्रोसँग पढ्न सकेको।
ए 7मा पुगेर
किन त्यति बेला चाहिँ मलाई याद छ एकजना पाल्पाको सर जानुभएको थियो होइन, अनि उहाँले चाहिँ त्यो हाम्रो पढाइको लेभल चाहिँ टेस्ट गर्नुभयो, के पनि राम्रोसँग आउँदैन रहेछ भनेपछि, अनि उहाँले चाहिँ बिहान बेलुका चाहिँ एकदम धेरै त्यो प्रेसर गराएर चाहिँ त्यो रट्न लगाउनु भएको थियो कि, किनभने हाम्रो त त्यति बेला चाहिँ अङ्ग्रेजी सिक्ने नै त्यो 4 कक्षाबाट हुन्थ्यो होइन, किताबमै 4 कक्षासम्म।
अँ अँ रोमन सिकाउनु भयो होइन के हजुर। शिक्षक चाहिँ कतिजना हुनुहुन्थ्यो त्यो बेला विद्यालयमा?
हाम्रो स्थानीय शिक्षक र अनि अरू शिक्षक भनेको चाहिँ बाहिरबाट जाने सरहरू हुनुहुन्थ्यो फरक फरक ठाउँबाट। कतिपय त बिर्सिसक्नुभयो त्यो सरहरू होइन।
तपाईँहरू एउटा कक्षामा कतिजना शिक्षक आउनुहुन्थ्यो पढाउनलाई? एकैजनाले पढाउनुहुन्थ्यो कि?
होइन, शिक्षक चाहिँ हुनुहुन्थ्यो, किनभने त्यो स्थानीय टिचर पनि हुनुहुन्थ्यो, धेरै जसो बाहिरको हामीसँग हामीलाई पढाउनु त चौधरी सरहरू हुनुहुन्थ्यो होइन। एक्चुअली उहाँहरूले चाहिँ पछि मलाई चाहिँ 9, 10मा चाहिँ चौधरी सरहरूले धेरै सिकाउनु भयो होइन। त्यहाँ हुने अब एउटा सरले पनि नभ्याउने होइन, अनि स्थानीय पनि भयो, तर त्यो अङ्ग्रेजी पढाउने एकदमै कम थियो क्या। टिचर आफै पनि अब कम्पिटेन्ट नभएर होला, मलाई अलिअलि मात्रै याद छ कि त्यो किताबमा चाहिँ पढ्दै पढ्दै जानुहुन्थ्यो, आफैले केही पढिराख्नुहुन्थ्यो, अनि ल म कहाँनिर पुगेँ भन भनेर भन्नुहुन्थ्यो होइन। त्यो नै भेट्टाउन गाह्रो हुन्थ्यो, सर कहाँसम्म पुगिसक्यो आफूले त्यो लाइनमा पढ्नै आइरहेको छैन होइन। त्यो एकदम क्विक। अनि त्यसको असर चाहिँ के भयो भने एक्चुअली म एसएलसीसम्म कहिल्यै नै अङ्ग्रेजी पास भइनँ क्या, त्यति कमजोर।
भनेको तपाईँ 7सम्म गाउँकै विद्यालयमा पढ्नुभयो अनि 8देखि चाहिँ सदरमुकाम जानु पऱ्यो,
हो, एउटा दुईवटा विषय त्यो सब्जेक्ट लाग्यो भने पनि यत्तिकै पास गराइदिन्थ्यो नि त त्यति बेला होइन।
पास हुन पाइन्थ्यो?
त्यस्तो चलन उकालिएको पास भन्थ्यो होइन, होइन त्यो 15-16 आयो भने एसएलसीमा त कम्पार्टमेन्ट भयो भने एक वर्ष ढिले हुन्थ्यो क्या, त्यस्तो भयो।
ए ए ए तर एसएलसीमा त रोकियो होला त्यो भएपछि। अङ्ग्रेजी नै लाग्यो।
अङ्ग्रेजी नै लाग्यो।
अनि कसरी पास गर्नुभयो त फेरि?
होइन, हाम्रो त्यति बेलाको धेरै जसो अहिले पनि कतिपय ठाउँमा अङ्ग्रेजी, इङ्ग्लिस, म्याथ र साइन्स भनेर त एकदम जटिल विषय हो नि त होइन। त्यसको लागि राम्रो पढाउने टिचरहरू नै गाह्रो हुन्थ्यो, मानिन्थ्यो त्यति बेला होइन।
मानिन्छ भनौँ न, मानिन्छ भनौँ, गाह्रो त होइन त्यो कहिल्यै।
हो, अहिले आएर मलाई कति धेरै त त्यति गाह्रो त नहुनुपर्ने जस्तो लाग्छ।
त्यो झन् मजा लाग्ने विषय लाग्छ क्या मलाई चाहिँ।
हो, त्यस्तो थियो, किनभने त्यो वातावरण थिएन नि त राम्रोसँग पढाउनु।
इन्स्ट्रक्टरले पनि फरक पर्छ नि त यहाँ त होइन।
हो, पढ्ने वातावरण घरमा पनि थिएन अथवा त्यो स्कुलमा पनि भएन होइन, त्यसै त्यसै गयो।
तर त्यो 8मा चाहिँ हामीलाई चाहिँ 8को नियरेस्ट भनेको सदरमुकाममा थियो क्या। सदरमुकाम जाँदाखेरि चाहिँ हामी 10-12 जना विद्यार्थी थियौँ 7 कक्षा पढ्दा। अब 8मा पढ्न जाँदाखेरि चाहिँ एकैचोटि चाहिँ 150 भन्दा बढी विद्यार्थी भएको ठाउँमा गयो।
एउटै कक्षामा?
दुईवटा कक्षा थियो के अरे होइन सदरमुकाममा आउँदा, किनभने त्यो वरिपरिको सबै ठाउँ आउने ठाउँ त्यही थियो, धेरै स्कुल थिएन।
ए हजुर।
अहिले चाहिँ धेरै स्कुल भएर विद्यार्थी कम भयो, पहिला चाहिँ स्कुलै नहुँदाखेरि चाहिँ त्यो थियो। अनि तर त्यो चाहिँ चन्द्रनाथ मन्दिर स्कुल सदरमुकामको, त्यो स्कुलमा चाहिँ यति धेरै विद्यार्थी भयो कि अब हामी चाहिँ सदरमुकामभन्दा टाढाबाट आउनेहरू चाहिँ न टिचरले चिन्थ्यो होइन, न विद्यार्थी अरूहरूले चाहिँ स्पेस दिन्थ्यो। अनि हामी त झन् इग्नोर्ड भएको जस्तो कि।
तपाईँहरू त त्यो हेपिया भयो नि, किनकि
काइन्ड अफ किनभने त्यो भोइस नै नहुने टाइपको क्या होइन। अनि त्यो भएपछि त्यो झन् झन् त्यो राम्रो केयर नपाएर होला होइन, हामी स्कुलभन्दा बढी त्यति बेलाको एउटा चाहिँ याद छ त्यो मुभीहरू के सानो सानो त्यो उसमा चाहिँ घरमा चाहिँ त्यो क्यासेट चक्का लगाएर भिडियो फिल्म देखाउने चलन भर्खर आएको थियो क्या त्यो जुम्ला बजारका कोही मान्छेहरूले होइन।
भिडियो फिल्म भनौँ न। ए ए
स्कुलभन्दा बढी चाहिँ त्यस्तो भिडियोहरू चाहिँ हेर्न जान्थ्यो है।
डेक भन्ने चलन हुन्थ्यो नि होइन, भिडियो डेक।
होइन, त्यो चाहिँ यति धेरै यति धेरै लत परेको थियो कि अनि पैसा हुन्थेन हामीसँग होइन, घरमा हामीसँग क्यास भन्ने त हुन्थेन नि। अनि त्यो सजिलो भनेको चामल चोर्ने हो होइन घरको होइन, त्यो चाहिँ एकदम पपुलर छ त्यो चाहिँ।
अब
चामल लियो अनि त्यहाँ त्यो मुगुतिरबाट आएको भोटे जाति उनीहरू चाहिँ त्यहाँ भर्खर भर्खर व्यापारहरू गर्दै बस्नु भएको हुन्थ्यो क्या। उहाँहरूकोमा त्यो जाँड बनाउने यस्तो खाले हुन्थ्यो। उनीहरू चाहिँ एकदम सजिलो चाहिँ हाम्रो बिक्री गर्ने ठाउँ क्या चामल होइन।
ए
उनीहरूले चाहिँ यो चामल मानामा भरेर दिन्थ्यो।
अरू कहाँ लग्यो भने त फेरि घरमा भन्दैलान् भन्ने पनि हुन्छ नि।
उनीहरू कहाँ गयो होइन, त्यो चामल बेच्यो भने चाहिँ पैसा आउँछ होइन इमिडिएटली। अनि त्यो चाहिँ त्यो त्यस्तो खाले त्यो भिडियो हेर्नलाई प्रयोग हुन्थ्यो क्या। भिडियो हेर्ने अथवा त्यो बिस्कुट किनेर खाने होइन, त्यो हुन्थ्यो नि त्यति बेला। त्यो पाहुर बिस्कुट, चमेना बिस्कुटहरू आउँथ्यो नि त त्यहाँ बजारमा, त्यो साउजीहरू कहाँ हुने त्यो। त्यसरी गर्दाखेरि त झन् त्यो 8 क्लास त झनै कमजोर भयो होइन पढाइ होइन, त्यो बेलामा त फेलै भयो फेरि होइन, दुईवटा विषय कति लागेर।
तै पनि 9मा चाहिँ जान पाइन्थ्यो।
अनि सर्टेन नम्बर ऊ भयो भने चाहिँ उकालिएको पास गर्थ्यो क्या।
ए
अन्त सरसँग भनेर के गरेर त्यो स्कुलमा चाहिँ पढाइ राम्रो हुँदैन भन्ने भयो नि त सदरमुकाममा। अनि संयोगवश त्यो बेलामा चाहिँ फेरि यता तातोपानी भन्ने ठाउँ छ क्या, भनेको अब हाम्रो गाउँबाट चाहिँ सदरमुकाम आउनलाई पूर्वतिर जानु पर्थ्यो भने अब त्यो पश्चिमतिर अर्को 1.5 घन्टामा चाहिँ तातोपानी भन्ने ठाउँ थियो। त्यहाँ चाहिँ 9 क्लास सुरु भयो क्या त्यहाँको स्कुलमा।
ए
अनि म चाहिँ यता छोडेर 9मा गएँ थिएँ। हामी 10-12 जना थियौँ 9मा। हो, त्यहाँ चाहिँ हाम्रो चौधरी सरहरू हुनुहुन्थ्यो, नयाँ सरहरू जो चाहिँ साइन्स पढाउने, उहाँहरूको सङ्गतमा अलिकति नजिक बसेर पढ्न पाइयो क्या। अनि उहाँहरूले अलिक केयर गरिदिनु भयो। त्यसको परिणाम जे होस् मैले चाहिँ एकदम गाह्रो भएको त्यो म्याथ त मैले चाहिँ कुन वर्ष चाहिँ झन्डै झन्डै 1 नम्बर 2 नम्बर कति मात्रै ल्याएको थिएँ होइन 8मा हुँदा। जसपछि मैले चाहिँ अप्सनल म्याथ नै लगेर पनि 9, 10 गरेँ। भनेपछि त्यसले चाहिँ के त्यो पढाइको वातावरणै त्यस्तो थियो क्या। अनि अर्को चाहिँ हाम्रो क्लासमा केटीहरू हुन्थेन क्या, त्यो एक त छोरीहरूलाई पढाउने चलन हुन्थेन, अनि पढाइहाल्यो भने पनि तिनीहरू चाहिँ 2-3 क्लास 4-5 क्लासपछि गइहाल्थे।
ए ए
भनेपछि जस्तो हामी मेरो 9, 10मा पढ्दाखेरि चाहिँ कोही पनि स्टुडेन्ट फिमेल थिएन होइन हाम्रोमा होइन, मेल मात्रै। अनि पछि एसएलसीमा पनि त्यो हाम्रो ग्रुपबाट चाहिँ एकजना मात्रै पास हुनुभयो कि।
ए तपाईँ पास नहुनेमा पर्नुभयो।
अनि नहुने भने त्यो अङ्ग्रेजी विषय लागेर होइन, किन्तु अङ्ग्रेजी त्यति त्यो लेभलको चाहिँ डिफिकल्ट थियो भनौँ न त्यति बेला, त्यो इन्भाइरोमेन्ट नभएर रहेछ।
ए
तर पछि आएर मैले पछि त्यो अङ्ग्रेजी चाहिँ इम्प्रुभ गरेँ। म त इन्टरमिडिएट पढ्दाखेरि चाहिँ मैले ल्याएको इङ्ग्लिसको स्कोर चाहिँ त्यति बेलाको कलेजको सबैभन्दा हाइएस्ट थियो होइन। छोटो समयमा पछि त्यो मेरो जस पढाइमा फोकस गर्न पाएँ, प्र्याक्टिस भयो। र त्यसपछि मेरो जबमा त म इङ्ग्लिस मिडियममै काम गर्नेमै काम गर्न थालेँ पछि होइन।
होइन, यहाँ अलिकति इन्ट्रेस्टिङ छ तपाईँको पब्लिक हेल्थको यात्रा पनि इन्ट्रेस्टिङ छ नि त।
सो त्यस्तो खाले चाहिँ
एसएलसी फेल हुनुभयो होइन, अनि एसएलसी फेल भएपछि तपाईँलाई अब अप्सन अरू त हेर्नु पऱ्यो के गर्ने भनेर, अनि तपाईँ जोइन हुनुभयो होला नि टेक्निकल स्कुलमा होइन?
हो। अब हाम्रोमा के हुन्थ्यो भने त्यति बेला कर्णाली टेक्निकल स्कुल भनेर छ क्या जुम्लामा। त्यहाँ चाहिँ पहिला पहिला चाहिँ 7 कक्षामा पढेकोहरूलाई सिधै चाहिँ त्यहाँ गएर अनि 3 वर्ष चाहिँ सिएमए, जेटिए यस्तो यस्तो पढाउँथ्यो होइन।
प्राविधिक शिक्षातिर गयो क्या, त्यसलाई टिएसएलसी गर्ने भन्थ्यो होइन, टिएसएलसी त पछि भन्यो त्यति थियो।
टिएसएलसी
अब हामी चाहिँ त्यो जेनरल पढिरहेको बेला अब एसएलसीमा फेल भएपछि त अब त सकिँदैन जस्तो लाग्यो नि त, त्यो एक विषय भयो भने एकदम गाह्रो भनेपछि त्यति बेला चाहिँ आइदर टेस्ट पास गरेको अथवा एसएलसीमा फेल भएको मात्रै इलिजिबल हुन्थ्यो क्या।
भोकेसनल भनौँ न हामी जेनरली।
त्यहाँ चाहिँ 10बाट 18 मन्थ्सको चाहिँ एउटा कोर्स प्लस प्र्याक्टिस गरेर 2 वर्षको कोर्स।
ए
अनि त्यसैमा गाउँको अरू केटाहरू पनि त्यसै यस्तै फेस गरिरहेको थिए। अनि सबैले चाहिँ त्यो जाँच दिने बेला आयो, ल त्यतातिर जाने हो कि भने आफूलाई पनि अब यो सकिन्न भने त त्यतातिर जाऊँ भनेर त्यसरी चाहिँ गएँ होइन। त्यो त्यहाँ पनि त्यति राम्रो थिएन सुरुमा, अनि पछि कोही वेटिङमा परेको थिएँ। अनि त्यसले गर्दा अरू कोही स्टुडेन्टहरू त्यहाँ त फेरि 10वटा 8-10वटा जिल्लाको स्टुडेन्टहरू आउनु पाउँथ्यो क्या त्यहाँ पढ्नलाई। अनि कोही आउन नपाएपछि ठाउँ खाली थियो, त्यो चाहिँ म
ए त्यो पनि ए
अलि लेटली चाहिँ म त्यहाँ जोइन गरेँ होइन, कर्णाली टेक्निकल स्कुलमा। त्यो चाहिँ रेसिडेन्सियल थियो क्या। अनि त्यो यस्तो राम्रो स्ट्रक्चर भएको कि that was the best experience कि त्यो रेसिडेन्सियल अनि त्यसको पढाइको साइकल होइन, सबै कुरा यस्तो राम्रो मिलेको थियो कि म त्यहाँ गएपछि बल्ल मेरो पोटेन्सियल चाहिँ एक्सप्लोर गर्नु पाएँ क्या।
थाहा भयो तपाईँलाई, थाहा भयो।
अनि मैले राम्रो पढ्न सकेँ कि
त्यहाँ अङ्ग्रेजी पनि सुध्रियो होला नि त।
धेरै राम्रोसँग। अङ्ग्रेजी आजकल त्यसपछि पनि भयो।
त्यहाँ चाहिँ इन्स्ट्रक्टर कस्तो हुनुहुन्थ्यो?
त्यो कर्णाली टेक्निकल स्कुल चाहिँ कस्तो खाले थियो भने त्यसको एउटा एकदम रुटिन होइन, विद्यार्थीहरू झन्डै 300 जना विद्यार्थीहरू रेसिडेन्सियल हुन्थ्यो, उनीहरूको खाने टाइम, पढाउने समय, अनि हरेक होस्टेलहरूमा चाहिँ त्यो वार्डेन भनौँ न, होस्टेल फादर भनेर भन्थ्यौँ, उहाँहरूले एकदम रेखदेख गर्ने, राति पढ्ने टाइम, खेल्ने टाइम सबै छुट्याएको हुन्थ्यो। लाइब्रेरी थियो, लाइब्रेरीमा म यति धेरै लाइब्रेरीको बुकहरू ल्याएर पढ्न थाल्थेँ कि अनि त्यति बेला मलाई चाहिँ आउट अफ करिकुलरको पनि एक्सपिरियन्स भयो।
खर्च कति लाग्थ्यो त्यहाँ पढ्नलाई महिनाको मासिक के थियो?
उपन्यासहरू त्यो एक्चुअली खर्च थिएन,
ए फ्रीमा पढ्न पाइन्थ्यो नाम निकालेपछि?
फ्रीमा स्कलरसिप नै हुन्थ्यो कि।
हजुर।
हो, त्यसले त उल्टा पैसा पनि पाउँथ्यो क्या, सबै कुरा खाएर गरेर पनि।
ए ए ए ए
400 समथिङ रुपियाँ पर मन्थको हुन्थ्यो, अनि खानासाना कटाएर कहिलेकाहीँ बाँकी पनि हुन्थ्यो।
त्यो इन्स्टिट्युसन कसैले चलाइरहनु भएको थियो, सहयोग थियो कसैको थियो?
त्यो चाहिँ सिटिभिटी अन्तर्गतको, तर त्यसलाई चाहिँ युएमएन भन्ने एउटा अर्गनाइजेसनले चाहिँ म्यानेज गर्थ्यो। जसरी चाहिँ तपाईँको जिरीतिर स्विसहरूले गरे जस्तो त्यो युएमएनले गर्थ्यो। अनि त्यो भएर त्यहाँ विदेशीहरू उनीहरूको पनि सहयोगहरू हुन्थ्यो कि होइन, उनीहरूले व्यवस्थापनमा पनि सहयोग गर्थ्यो। त्यसले गर्दा एउटा गजबको प्र्याक्टिस रुटिन होइन, एकदम राम्रो इन्भाइरोमेन्ट दिएको थियो कि पढाइको इन्भाइरोमेन्ट। अनि त्यसले अब मलाई चाहिँ अरू चिजहरू त्यहाँ चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू हुन्थ्यो। मैले कविता लेख्न त्यहीँ सिकेँ होला, सिकेँ, उपन्यासहरू धेरै त्यहीँ पढेँ। आफ्नो उसमा गर्दै गर्दा म त 2 वर्षको उसमा चाहिँ सेकेन्ड इयरसम्म आउँदा म क्लासको फर्स्ट अमङ हामी 2-3 जनाले गरेकोमा म फर्स्ट पनि भएको थिएँ। अनि त्यो हुँदाखेरि चाहिँ मैले त्यहीँ प्र्याक्टिस गर्न पाएँ, त्यहीँ फ्याकल्टी टिचिङ गर्न पाएँ। भनेपछि एकदम त्यो व्यक्तित्वको रूपमा चाहिँ एकदम धेरै परिवर्तन ल्याइदियो क्या वातावरण पाएपछि।
कति फरक हुँदो रहेछ होइन, इन्स्टिट्युसनले कत्रो फरक हुँदो रहेछ कि यहीँ केही कम्पेरिजन गर्दै पनि हुन त रिलेटिभिटी होला होइन, कति कम्पेयर गर्न मिल्ने नमिल्ने होला होइन, इन्स्टिट्युसनले धेरै फरक पर्ने रहेछ नि त होइन।
हो हो हो,
त्यही मान्छे हो नि त, हिजोको माधव पनि त्यही मान्छे हो, त्यहाँ आएपछि पनि माधव त त्यही हो।
एकदम त्यो कुरा हो हो
तर हेर्नु त तपाईँको रिडिङ ह्याबिटै चेन्ज भयो त्यहाँ, त्यो त कि लाइब्रेरीको एक्सेस भयो त्यहाँ, रिसोर्सको एक्सेस भयो।
हो, लाइब्रेरीको। अनि त्यसपछि बाहिरको विद्यार्थीहरूसँग भयो क्या एक्सपोजर। मलाई थाहा छ एकजना जाजरकोटबाट आउनुभएको हामीभन्दा अलिकति सिनियर साथी हुनुहुन्थ्यो, तर सँगै पढ्ने। अनि उहाँ चाहिँ पहिल्यै कति धेरै त्यो पोलिटिकल आइडियोलोजीका किताबहरू पढेको होइन, यो ठुल्ठुला लेखकहरूका किताबहरू पढेको। अनि उहाँलाई चाहिँ कति किताबको नाम थाहा हुन्थ्यो क्या। अनि त्यो लाइब्रेरीमा कुनै किताब छ भने त्यसको बारेमा पहिल्यै उहाँले गफ गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। अनि त्यो भएपछि मलाई त्यो क्युरियोसिटी आउँछ नि त, रुचि भयो नि त होइन, ए मलाई पनि पढ्न पाए हुन्थ्यो भने चाहिँ त्यसले त्यो पोजिटिभ रिइन्फोर्समेन्ट ल्यायो नि त होइन। भनेपछि वातावरण कसरी बन्दो रहेछ नि त। अनि त्यो कारणले चाहिँ मैले त्यो लेख्न पनि थालेँ कि। अनि त्यो एउटा यस्तो वातावरण भएको थियो कि त्यहाँ त्यो टेक्निकल स्कुलभित्र कहिलेकाहीँ त्यो भ्रष्टाचारहरू कहिलेकाहीँ के भयो भन्ने हल्लाखल्ला आइरहन्थ्यो नि। त्यसैलाई टार्गेट गरेर मैले एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटी हुने बेलामा एउटा कविता प्रतियोगिता थियो विभिन्न सदनमध्ये, म चाहिँ अमरसिंह सदनमा थिएँ सायद होइन। अनि मेरो तर्फबाट चाहिँ मलाई कविता भन्न लगाएँ होइन। अनि मैले चाहिँ एउटा कविता भनेको थिएँ क्या, त्यो कविताको टाइटल चाहिँ त्यसको नाम केटिएस होइन, केटिएस माया नमेटिएस भन्ने थियो होइन। अनि त्यो गीतिवाला थियो। अनि त्यहाँ मैले यस्तो त्यो अलिअलि सटायर हानेर लेखिदिएको थियो। त्यसले ठुलो बबन्डर भयो त्यहाँ है। मलाई त्यस त्यो त्यो के भन्छ त्यो स्पष्टीकरण पनि सोधेँ होइन।
ए भनेको त्यहाँ इन्स्टिट्युसनकै उसमा सन्दर्भमा लेख्नु भएको थियो।
अँ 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 त्यो प्रमाण बिना चाहिँ यस्तो कुरा गर्ने उस्तो गर्ने होइन भनेर त्यहाँ त्यो बेलाको प्रिन्सिपलले एकदम डाँट्नुभयो। पढ्न आएको हो कि राजनीति गर्न आएको, राजनीति गर्ने भए त टुँडिखेलमा गयो भने त्यो एक्चुअली राजनीति थिएन, तर त्यहाँभित्र भएको चाहिँ त्यो उसको विरुद्धमा चाहिँ त्यो क्वाइट पपुलर थियो। त्यति बेलाको मेरो साथीहरूले यसलाई थाहा छ कि होइन, त्यति बेला त्यो विद्रोह गरे जस्तो भएको थियो। तर त्यो त्यतिको लेख्ने चेतहरू भनेको त्यो त्यस्तो खाले मान्छेहरूको बिचमा सङ्गतहरू भएको थियो नि त, जो वातावरणले एकदम फरक पार्छ भनेर हामी त्यस्तो खाले सिचुएसनबाट त्यो गर्न सक्ने।
पढेर हो नि, पढेर हो त्यो, सङ्गतले हो। हजुर,
अनि पछि चाहिँ अब म त्यही काम गर्न थालेँ त्यही हस्पिटलमा, त्यो ल्याबमा।
भनेको त्यहाँ त्यति पढेर त्यहीँ काम गर्न थाल्नुभयो?
मलाई चाहिँ के भन्थ्यो त्यो अन the जब ट्रेनिङमा पठाउँथ्यो क्या, त्यो पाल्पादेखि लिएर ओजिटी हो, पाल्पादेखि लिएर उता महेन्द्रनगरसम्मका विभिन्न अस्पतालहरूमा खटाउँथ्यो।
ओजेटी भन्छन् नि। हजुर, हो हो।
म चाहिँ because क्लासको चाहिँ राम्रो पर्फर्मर फर्स्ट नै भएको थिएँ। अनि त्यहाँको त्यति बेलाको प्रिन्सिपलले चाहिँ त्यहीँ बस्ने, मेरो चाहिँ ओजेटी चाहिँ त्यहीँ भयो क्या। त्यहाँ एउटा चाहिँ ल्याबोरेटरी थियो, ल्याबमा काम गर्ने, फार्मेसीमा काम गर्ने, हस्पिटलहरूको एक्सपोजर लिने र अनि गर्दै गर्दाखेरि चाहिँ त्यहीँ बस्दाखेरि चाहिँ पढाउनु पनि पर्ने भयो। पढाउँदा पढाउँदा चाहिँ
कुन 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 स्किल चाहिँ हजुरसँग विकास भएको थियो त्यो बेलामा त्यहाँ इन्स्टिट्युसनबाट निस्किँदाखेरि?
अब अन the जबमा जाँदाखेरि त अब यो टेक्निकल स्कुल प्यारामेडिकल वर्करको रूपमा होइन, ल्याब वर्कको रूपमा गर्नुपर्ने त्यो बनिहाल्यो होइन तिनीहरू। प्लस अलिकति चाहिँ त्यो त्यहाँ टिचरहरूको अभाव भइराख्ने क्या कहिलेकाहीँ होइन, कुनै बेलामा फ्याक्क आयो, कुनै बेलामा चाहिँ उनीहरू लामो समय नआउने, क्लासहरू खाली हुने भएपछि मैले केही केही सपोर्ट गर्नलाई होइन केही क्लासहरू लिइदिन थालेँ। त्यो भनेको जुनियर क्लासहरूको लागि होइन, 3-4।
तपाईँ उता त्यसो भए एसएलसीको बाटोमा जानु भएन अब?
Okay, in the mean time चाहिँ एसएलसी अर्को एउटा रमाइलो चाहिँ एसएलसी दिन पाइन्थेन क्या त्यो केटिएसमा पढ्दाखेरि। त्यति बेला म चाहिँ बाहना गरेर एउटा विषय मात्रै थियो नि त कम्पार्टमेन्ट दिनुपर्ने, त्यो चाहिँ संयोगवश मेरो चाहिँ केन्द्र त्यो अघिल्लो वर्ष चाहिँ चन्द्रनाथ स्कुलमा त्यो सदरमुकाममा थियो, तर कम्पार्टमेन्ट भएको बेलामा चाहिँ उता सिन्जामा थियो क्या, नराकोट भन्ने ठाउँमा। एउटा विषयको लागि त्यहाँ जानुपर्ने भयो, तर छुट थिएन, जान पाउँदैन थियो क्या। मलाई चाहिँ घरबाट आमा बिरामी भएको यस्तो केही भनेर एक दुईजना दाईहरू आउनुभयो, उहाँले एकदम बाहना गरेर जे होस् मलाई छुट्याएर लिएर जानुभयो त्यो एक्जाम दिनलाई।
त्यही एक्जाम दिनकै लागि।
त्यति बेला मेरो कति एक वर्ष कति भएको थियो बुवा बितेको पनि, अनि यस्तै केही जटिल केही उहरू परेको छ भनेर अनि त्यहाँबाट जे होस् म जान पाएँ, नत्र खास त्यहाँ काम त्यहाँ पढ्दै गर्दाखेरि दिन पाइन्थेन कि एसएलसी। उनीहरूको के थियो भने एसएलसी दिनेहरू त त्यो जेनरलबाट गइहाल्छ नि होइन, अरूको चाहिँ अपर्च्युनिटी किन त्यसले लिन्छ भन्ने त्यस्तो मनोविज्ञान थियो। तर त्यो एउटा मात्रै बाँकी भएको भएर म गएँ, अनि त्यसपछि दिएँ होइन, फर्केँ, त्यो एक वर्ष त्यो एउटा चाहिँ पास गरेँ। तर म फर्केर आउँदाखेरि चाहिँ त्यो सजाय भनौँ न, त्यो के भन्छ, म 20 घन्टाको चाहिँ एउटा त्यो पनिसमेन्ट जस्तो पाएको थियो।
के त्यो कुरा थाहा भएछ त्यहाँ?
छोडेर गएको होइन, कलेजमा राम्रोसँग इन्फर्मेसन गरेर नदिएकोमा एकदम टाइट थियो क्या खास त्यति बेलाको त्यो म्यानेजमेन्ट।
ए
अनि मैले त्यो 20 घन्टा चाहिँ त्यहाँ एउटा कृषि घर छ क्या, त्यो कृषि घरको बाख्रा उसको चाहिँ खरायोको खोर होइन, बङ्गुरको खोर, यिनीहरू सफा गर्ने, बाख्रा एक दिनभरि बाख्रा चराएर यो गरेर होइन त्यो सजाय काट्नुपर्छ क्या, सो टाइट थियो त्यो।
सजाय काट्नु भएको थियो। ए ए
त्यसरी जे होस् मैले एसएलसी पनि पास भयो। अनि मैले त्यो इन the mean time चाहिँ अनि लोकसेवा आयोगतिर जाने हुन्छ, म डोटी गएँ होइन, सुर्खेत गयौँ, दुईवटा ठाउँबाट चाहिँ गएपछि म त्यो प्यारामेडिकल यो अहेब भन्छ नि, त्यो अहेबको चाहिँ जाँच दिएँ। अनि पास भएपछि कर्णालीकै उता मध्यपश्चिमबाट आफ्नै जिल्लातिर जानुपर्छ भनेर उता डोटीतिरको नगएर म चाहिँ जुम्लामा आएँ आफ्नै ठाउँमा।
सरकारी सेवामा छिर्नुभयो।
तर त्यहाँ भर्दै त्यहाँ गाउँमा थिएँ होइन, मलाई चाहिँ त्यो एसएलसी गरिसकेपछि त फेरि इन्टरमिडिएट गर्नु थियो, इन्टरमिडिएट चाहिँ जुम्ला बजारमा मात्रै थियो, अनि त्यो गाउँमा बसेर पढ्न सकिन्थेन। अनि मलाई चाहिँ त्यहाँ एकजना मैले काम गरिराखेको शुभचिन्तक हुनुहुन्थ्यो, त्यो ल्याबमा काम गर्ने, उहाँले चाहिँ त्यो त्यो आइएनएफको एउटा टिबी र लेप्रोसीको अस्पताल थियो क्या त्यहाँ, त्यो अस्पतालमा खुलेको छ, त्यहाँ अप्लाई गर न भनेर भनेपछि अनि मैले त्यहाँ अप्लाई गरेर त्यहाँ पास गरेपछि मैले यताको सरकारी छोडेँ क्या,
ए ए ए सरकारी जागिर छोडिदिनु भयो पढ्नलाई।
छोडेँ। अनि छोडेपछि त्यो अस्पतालमा काम गर्दाखेरि त्यहाँबाट चाहिँ 4-5 मिनटको दुरीमा क्याम्पस थियो नि त। अनि त्यो अस्पतालमा काम गर्दाखेरि चाहिँ त्यो अन the job के अरे यो ड्युटीहरू गर्नुको लागि त्यो क्वार्टरमा बस्नु पाउँथ्यो कि। अनि त्यहाँको क्वार्टरमा बस्ने, अनि त्यहाँको चाहिँ कलेजमा, कलेज चाहिँ फेरि सबैजना काम गर्नेहरूले मात्रै पढ्न पाउने, पढ्ने जस्तो थियो क्या, त्यो भएर इभिनिङ क्लासहरू हुन्थ्यो। अनि त्यो दिनभरि यता काम गऱ्यो, अनि इभिनिङमा चाहिँ कलेज पढ्न पायो। अब बल्ल त्यसपछि एउटा फर्ममा आयो नि त, रुटिनमा होइन, पढ्ने रुटिनमा आएन।
पढ्ने हुटुटी भयो नि त, त्यहाँ बन्यो पनि, अनि पढ्नलाई तपाईँले जागिरै छोडिदिनु भयो।
हो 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 नि। अनि त्यसपछि म पढ्न थाल्दाखेरि चाहिँ अनि हो त्यसपछि म रेगुलर रेगुलर पास गरेँ नि त। अनि इन्टरमिडिएटमा मैले जति त्यहाँ त्यो आइएड थियो त्यति बेला मैले ल्याएको अङ्ग्रेजीको स्कोर त्यति बेलासम्मको सबैभन्दा हाइएस्ट थियो क्या होइन।
अघि भन्नुभयो नि, अघि भन्नुभयो नि।
भनेपछि भनौँ न मान्छेहरूलाई चाहिँ त्यो वातावरणले कसरी फरक पार्छ भन्ने कुरा चाहिँ मलाई त्यसपछि लाग्छ। अनि त्यो राम्रो।
हो नि, मैले यहाँ अलिकति जोडेँ ल हजुरलाई। आजभोलि त हाम्रोमा छ नि होइन चलन, जस्तो मेरो अब सकियो यहीँनिर होइन, यहीँबाट सकियो, अब ब्ल्याङ्क, अब अगाडि म बढ्न सक्दिनँ, म फेल भएँ होइन, सबै कुरा सके जस्तो खालको हामी फिल गर्छौँ नि। त्यो फिल भनेको त्यो इन्डिभिजुअललाई अरू आफ्ना वरिपरिका मान्छेहरूले अलिकति पुस गर्यो भने होइन, किनकि मान्छे त अथा, मलाई चाहिँ के लाग्छ भने मान्छे अथा सम्भावनाको धनी हो क्या, किन भोलि कहाँ पुग्छ त्यो, कति कुन कति उसले कहिले देख्दै नदेखाएको कुराहरूमा पनि उसले आफ्नो काम गर्न सक्छ क्या भोलि होइन, किनकि त्यो थाहा हुँदैन नि त, आज त त्यो सम्भावनै थाहा छैन नि त, हाम्रो त्यो सम्भावना रोकिँदैन क्या, एउटा लिमिट, हार्ड लिमिट हुँदैन क्या। त्यसैले तपाईँको यो जर्नीमा पनि मलाई त्यही भएर यो कनेक्ट गर्न मन लाग्यो क्या यो कुरा। कन्टिन्यू गरौँ न हजुरको। अनि आइएड त्यहाँ पढ्नुभयो, त्यहाँ पास भएपछि अब ब्याचलर त गर्नु पऱ्यो, ब्याचलर त त्यहाँ थिएन, जागिर गर्दै हुनुहुन्थ्यो होइन तपाईँ एउटा अस्पतालमा?
हो। अनि म त्यो अस्पतालमा काम गरिरहेको थिएँ नि, त्यो अस्पतालको म्यानेजरहरू चाहिँ एकदम सपोर्टिभ थियो क्या पढ्नको लागि भने, किनभने त्यहाँ त लिमिटेड स्कोप थियो नि त।
हजुर हजुर।
म लगायत अरू पनि त्यहाँ इभिनिङमा पढिरहेको हुन्थेँ, तर जस पढ्नेहरूको लागि चाहिँ अलिकति फ्लेक्सिबल our पनि दिनुहुन्थ्यो क्या, त्यस्तो खाले वातावरण बनाएको थियो। अनि अब इन्टरमिडिएट पास गऱ्यो होइन, ब्याचलरको लागि नियरेस्ट पढ्न जाने ठाउँ चाहिँ जुम्ला मात्र थिएन कि सुर्खेत हो कि नेपालगञ्ज हो होइन।
ए
अनि सुर्खेतमा चाहिँ जोइन गर्नु पऱ्यो भनेर, अनि सुर्खेत त हिँडेर जानु पर्थ्यो नि त त्यति बेला, कि फ्लाइटमा जानु पर्थ्यो, नेपालगञ्ज भएर गाडीमा आऊ होइन, अनि कि चाहिँ हिँडेर जानु पऱ्यो। तर सुर्खेतमा गयो, सुर्खेतमा गएर जोइन गरियो, तर त्यो रेगुलर पढ्न पाइन्थेन नि त, भनेको कि जागिर छोड्नु पऱ्यो। अनि त्यो जागिर खाँदै अनि त्यो जागिरबाट आएको पैसाले चाहिँ प्लेन स्लेन चढेर जाने यसो वातावरण भयो नि त।
अलिकति बाटोको कुरा गर्नु मन लाग्यो मलाई। सुर्खेतदेखि अहिले त जुम्लासम्म बाटो छ होइन?
अहिले चाहिँ 10 10 10 10 11 11 घन्टामा पुग्छ।
बाटो चाहिँ कस्तो हो, ब्ल्याक टपै हो भनेको कालो पत्रे नै हो
ब्ल्याक टप एक चरण भएर फेरि भत्किएको छ होइन, अस्ति
भनेको एक चरण चाहिँ भएको थियो।
एक ठाउँ ठाउँ ठाउँमा भइरहेको छ, अहिले पनि कुनै ठाउँमा बनाएको छ, पहिला बनाएकोहरू भत्किएको छ, कुनै ठाउँ चाहिँ ठेकेदारहरूको लापरवाहीले धेरै अब अल्झेर बसिरहेछ। अस्ति त्यही बाटो हेर्ने मन्त्रालयमा थिएँ होइन, त्यसलाई एकदम प्रायोरिटी त्यसलाई चाहिँ बनाउनुपर्छ भनेर प्रायोरिटी चाहिँ दिइरहेको होइन।
मैले त्यही भएर त्यो कनेक्ट गर्न पनि खोजेँ हो मैले होइन। हजुर हो हो।
त्यसमा actually we work out a lot होइन। अहिले त्यो बाटो चाहिँ फेरि अर्कै, अब त्यो रोड चाहिँ अर्कै तरिकाले जान्छ नि होइन, तर पहिला मान्छे हिँड्ने त अब लेक काट्नुपर्ने हुन्थ्यो नि त होइन, पहिलाको त्यो लेक काटेर 4 दिन लाग्थ्यो।
ए हजुर। हिँडेर चाहिँ कति दिनमा पुगिन्थ्यो? 4 दिनमा पुगिन्थ्यो। बाटोमा बस्ने ठाउँहरू चाहिँ कस्तो, के बासै बस्ने हो कि घर त्यहीँ मागेर?
बास बस्नु पऱ्यो। होटलहरू हामी हिँड्दाखेरि चाहिँ फाटाफुट्टा होटलहरू थियो होइन, होटलहरू त्यो जुन निश्चित ठाउँमा पुग्नु पऱ्यो नि त बास बस्नुको लागि, अब त्यो लेक क्रस गर्नु अगाडि त मानमा चाहिँ पुग्दैन थियो, मानमा जानु पर्दैन थियो।
अहिले त मानमा भनिन्छ होइन ठाउँ, त्यो बेला पनि मानमा भएरै जाने हो? अहिले त मानमा भएर जान्छ नि बाटो त।
अहिले त गाडी मानमा भएर जान्छ।
हजुर
पहिला त त्यो मानमा भन्दा अलि यतैतिर चाहिँ दुईवटा लेक छ क्या, हिउँदमा भयो भने चाहिँ एउटा महाबुको लेक चाहिँ हिउँदमा अलिक गाह्रो हुन्थ्यो, हाउडीको लेक चाहिँ हिउँदमा पनि जान क्रस गर्न मिल्ने।
हजुर।
त्यो हाउडी र महाबु भन्ने दुईवटा पास छ क्या, त्यो भयो भने ठ्याक्कै दैलेख आउँछ कनेक्ट गर्ने होइन, त्यो बाटो हिँड्ने हो।
ए ए ए ए
अनि त्यो हिँड्दै हिँड्दै सुर्खेत पुग्नलाई जस सहजै हिँड्दाखेरि 4 दिन जस्तो लाग्थ्यो।
अनि हिँड्दा यात्रा गर्दा चाहिँ कतिजनाको समूहमा हिँड्ने कि एक्लै त हिँड्ने कुरा भएन त्यत्रो लामो त होइन?
एक्लै त हुँदैन, ग्रुप हुन्थ्यो 3-4 जना हेरी हेरिकन।
त्यसो त्यो पनि मिलाउनु पर्ने रहेछ नि होइन? जान पनि मलाई मन लाग्यो अब कहाँ हिँड्न पाइयो त होइन, पाइएन नि।
भएन भएन, किनभने अब जस्तो हामी जबको लागि अथवा पढ्नको लागि भयो भने त्यस्तै यस्तै ग्रुपको साथीहरू हुने भयो नि त होइन। कतिपयचोटि हाम्रो त्यस्तै साथीहरू सँगै पढिरहेको साथीहरू ल अब जाऊँ भन्ने भएपछि जाने भयो। फर्स्ट टाइम चाहिँ एसएलसी सकिएपछि ट्युसन पढ्न लगाएको खास, त्यो अङ्ग्रेजीको ट्युसन है एक्चुली, त्यो अङ्ग्रेजी त पास गर्न सकिन्न भने।
अँ अँ
अनि मेरो गाउँमा एउटा खडानन्द हुनुहुन्छ क्या, मेरो नाताले भतिज तर सिनियर, सो मोटिभेटिङ क्या होइन। उहाँले गर्दाखेरि चाहिँ त्यो अलिअलि रटेर पढ्नुपर्छ भन्ने सिकाउनु भएको थियो। अनि उहाँहरू पनि इन्टरमिडिएट त्यति बेला सकेर ब्याचलरको लागि चाहिँ सुर्खेत जानलाई जानुभएको। अनि म जाँदैछु जाने हो भनेपछि अनि उहाँकै साथ लागेर गएको थियौँ उहाँ जयकृष्णजी। त्यति बेला चाहिँ सुर्खेतमा एउटा यस्तो थियो, शुक्ला सरहरू हुनुहुन्थ्यो होइन, दुईजना ब्रदर्स, उहाँहरूसँग पढ्नको लागि यति धेरै विद्यार्थीहरू होइन माथिको पहाडबाट झरेर आउनुहुन्थ्यो नि, आउनुहुँदो रहेछ। उहाँहरूसँग गएको त्यो त यत्रो ठुलो महासागरमा झनै पढ्न सकिँदैन होइन, त्यत्रो धेरैको बिचमा चाहिँ के पढ्न, के पनि 45 दिन बस्दाखेरि मलाई केही थाहा नपाए जस्तो भएपछि होइन, त्यसपछि यो त सकिन्न भनेर म फर्केर आएँ।
हो नि, यो एसएलसीको बेलाको अङ्ग्रेजीको कुरा होइन।
अनि फर्किँदाखेरि चाहिँ सुर्खेतबाट चाहिँ फर्स्ट टाइम प्लेन चढेको क्या, त्यति बेला त्यो नेपाल एयरलाइन्सको प्लेन।
ए
अनि त्यसपछि म जुम्ला आएर अनि जुम्लामा एकजना त्यो चन्दनाथ हाई स्कुलमा पढाउने सर हुनुहुन्थ्यो, उहाँको गाउँमा गएँ जहाँ मेरो दिदीको घर थियो त्यो सदरमुकाम नजिक मालाभिड भन्ने। अनि म आएर त्यो गाउँमा बस्न थालेँ क्या उहाँहरूसँग। अनि उहाँ त्यहाँ गइसकेपछि अलिअलि अलिअलि जस नजिक हुन्छ नि उहाँहरूले सिकाएको अनुसार प्र्याक्टिस गरेर भएको थियो। सुर्खेत फर्स्ट टाइम त्यसरी गएको क्या होइन एसएलसी।
हजुर। अब यो ब्याचलरको कुरा गरौँ।
अनि मलाई त्यो एक्चुअली त्यो सुर्खेतमा गइराख्दाखेरि त्यो फर्स्ट डे आउँदा राति पुगेको होइन, त्यहाँको त्यो एउटा जुम्ली चौतारा भन्ने छ कि पिपल चौतारा भन्छ अहिले। राति पुगेर चाहिँ त्यहाँ एउटा ठाउँमा सुत्न लगाउनु भएको थियो, तर यस्तो खाले गन्ध थियो आइरहेको थियो होइन, त्यो कहिल्यै नसुनेको गन्ध है, के हो के हो होइन, त्यो सुत्नै एकदम अप्ठ्यारो, टाउको दुखे जस्तो भइरहेको थियो। बिहानतिर चाहिँ एकदम ठुलो आवाजले चाहिँ तर्सेर चाहिँ बिउज्यो क्या। अनि त्यसपछि यसो देखेको होइन, एक्चुअली त्यहाँ भर्खर बाटो बनिरहेको थियो, त्यो ऊ छ नि त्यो अलकत्रा के, अलकत्राको गन्ध रहेछ क्या त्यो है, हो त्यो अलकत्राको गन्ध रहेछ।
अलकत्राको, अलकत्रा हो। किनकि उहाँ त कहाँबाट सुन्न पाउनु।
अनि त्यो एकदम न झस्काएर बिउजाने आवाज चाहिँ त्यो सटरको क्या, सटरको आवाज हुन्छ नि, त्यो पनि कहिले नसुनेको होइन।
हजुर, घ्यार
त्यो दुइटा अहिले पनि चाहिँ त्यो अलकत्राको गन्ध आयो भने त्यो एकदम डे चाहिँ एकदम रिमेम्बर गराउँछ क्या, त्यो त्यहाँ ठ्याक्क पुगेको त्यस्तो खाले थियो जे होइन।
गन्ध।
पछि ब्याचलर पढ्न आउँदाखेरि त प्लेन होइन, त्यति बेला नि हिँडियो होइन मल्टिपल टाइम।
ब्याचलरमा नि हजुरले पब्लिक हेल्थै पढ्नुभयो नि?
होइन एजुकेसन पब्लिक हेल्थ त म त्यसपछि मात्रै बिएड पढ्नलाई आयो।
ए ए ए आइएड पढ्नु भएको थियो, त्यो बिएड पढ्नुभयो। हजुर।
अनि त्यहाँ पनि हामी रेगुलर जस तिन वर्ष हुन्थ्यो नि त त्यति बेला। अनि त्यसलाई चाहिँ त्यहाँको साथीहरूसँग उनीहरूसँग मिलेर, अनि त्यो कहिलेकाहीँ चाहिँ इक्जामको बेला प्र्याक्टिसहरू हुने बेला होइन, त्यो फोन मार्फत होइन ल्यान्डलाइन फोनमा खबर गरिदिनुहुन्थ्यो हाम्रो साथीहरूले। अनि त्यो अनुसार चाहिँ रुटिन मिलाएर चाहिँ जान्थ्यौँ होइन,
ए भनेको तपाईँ त्यहाँ जोइन गर्नुभयो, क्लास त लिन रेगुलर त बस्नु भ्याउनु भएन होइन?
रेगुलर बस्नु भ्याउँदैन थियो।
तपाईँ उहीँ काम गर्नुहुन्थ्यो, हस्पिटलमै काम गर्नुहुन्थ्यो नि त।
सरहरूले चाहिँ हो हो टुरिस्ट स्टुडेन्ट भनेर भन्नुहुन्थ्यो होइन, अलिअलि सपोर्ट गरेर।
ए ए ए
तर के हुन्थ्यो भने किताबहरू सबै किनेर ल्यायो होइन, अनि त्यहाँ बस्ने पढ्ने रेगुलर पढ्ने साथीहरूको नोटहरू पटक पटक गएको बेलामा चाहिँ लिएर आयो, अनि त्यही पढ्ने हो क्या।
ए
त्यसरी पढ्दाखेरि चाहिँ त्यो तर पढ्ने बानीहरू त बनिसकेको थियो नि त होइन, त्यसले चाहिँ हेल्प गर्यो।
तपाईँको बनिसकेको थियो नि त्यहाँ तपाईँले।
र त्यति बेला त धेरै विद्यार्थीहरू थियो नि त सुर्खेतमा पढ्ने होइन, धेरै जिल्लातिरको विद्यार्थीहरू। तर त्यो थोरै मान्छे I think 13 जना 14 जना कति पास भयो जस्तो लाग्छ, 102 जना मध्ये रेगुलर, त्यसमा म पनि थिएँ क्या। अनि ब्याचलर पढाउँदै गर्दाखेरि चाहिँ हामीसँग एकजना टिचरले चाहिँ मास्टर्स पढ्ने हो र पब्लिक हेल्थतिरको पढ्ने हो भने चाहिँ नेपालमा चाहिँ पढ्न पाइँदैन, विदेशमा चाहिँ पढ्न पाइन्छ भने क्या।
किनकि बिएड गरेकोले नेपालमा त पढ्न दिँदैन थियो,
त्यति बेला थिएन होइन।
अहिले पनि दिँदैनन् नि, अहिले पनि दिँदैनन् नि।
अँ हो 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 नि।
हाम्रो यही त मन पर्दैन, मलाई पनि मन पर्दैन कि हो होइन?
अब त्यसमा चाहिँ अझ मेरो पछि चाहिँ म फेरि अर्कोचोटि चाहिँ एउटा पब्लिक हेल्थको त्यो अफिसर लेभलमा लोकसेवा आयोगमा पास गर्दाखेरिको चाहिँ एउटा घटनाक्रम छ क्या। अनि त्यहाँ पढिराख्दाखेरि चाहिँ एकजना टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ पढेर आउनुभयो क्या ब्याङ्ककदेखि। उहाँले चाहिँ पढ्न पाइन्छ नि भनेर भन्नुभयो होइन, त्यो त दिमागमा थियो क्या। अनि ब्याचलर पास गर्दा बित्तिकै होइन उहाँहरूले अरू विद्यार्थीहरूलाई नि यदि तिमीहरू चाहिँ यस्तो पढ्न मन छ भने ब्याकग्राउन्ड चाहिँ अलिकति त्योसँग, किनभने त्यो हेल्थसँग जोडिएको भयो नि त।
तपाईँको ब्याकग्राउन्ड थाहा पाएर भन्नुभयो होला उहाँले होइन?
अनि आफूलाई पनि त्यो पढ्न रहर थियो, रहर बल्ल थाहा भयो क्या त्यो उहाँले भनिसकेपछि।
बिएडमा हेल्थको ऊ राख्नु भएको थियो होला, मेजर राख्नु भएको थियो।
अँ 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 यत्तिकै हुन्छ नि त त्यो पढेर आइरहेको भनेपछि अलिकति कनेक्टेड हुन्छ भनेर।
ए अँ अँ सजिलो हुन्थ्यो नि त।
अनि पास गरिसकेपछि चाहिँ हामी त जुम्लामै काम गरिराख्दाखेरि चाहिँ त्यो म्यानेजर हुनुहुन्थ्यो क्या एकजना विदेशी, त्यो अस्पतालको, त्यो अस्पताल हेर्ने,
त्यो अस्पताल पनि प्रोजेक्ट के को भन्नुभएको थियो?
त्यो एउटा त्यो INF भन्ने थियो।
ए हजुर,
तिनीहरूले चाहिँ कुष्ठरोग र क्षयरोगको चाहिँ त्यहाँ त्यता त्यो क्षेत्रको सबै बिरामीहरूलाई उपचार गर्ने ठाउँहरू हुन्थ्यो क्या। अनि उहाँले चाहिँ एउटा फेलोसिपको बारेमा जानकारी दिनुभयो कि पढ्न इन्ट्रेस्टेड हो भने चाहिँ त्यो फेलोसिपमा अप्लाई गर्न मिल्छ भनेर। तर त्यति बेला चाहिँ केही पनि थिएन नि त त्यहाँबाट चाहिँ सम्पर्क सम्बन्ध गर्ने कुरा। अनि उहाँहरूले चाहिँ त्यो एउटा त्यो इमेल कनेक्ट गर्नुहुन्थ्यो क्या, त्यो
ल्यान्डलाइनबाट एडिएसएलबाट होला, डायलअप भन्छ त्यो बेला, डायलअप हो, डायलअप।
है एडिएसएल डायलअप होला होइन, टुरुङ गरेर यस्तो चाहिँ आउँथ्यो नि होइन। हो उहाँहरूको त्यो इमेल चाहिँ के गर्थ्यो भने त्यहाँ जम्मा तिनवटा चाहिँ ल्यान्डलाइन थियो जुम्लामा होइन।
यो कुन सालतिरको कुरा हो? यो पनि ठ्याक्क कनेक्ट हुन्छ नि।
2001 को कुरा होला, 2001-1को कुरा होला।
ए अँ अँ भनेपछि त राम्रो रहेछ नि। 2001मा उहाँहरूले डायलअप कनेक्सनबाट त्यहाँबाट इमेल चलाउनुहुन्थ्यो भनेपछि त होइन?
उहाँहरूको होइन। अनि त्यो इमेल उहाँहरूको तर्फबाट चाहिँ मैले कम्युनिकेसन गर्न पाएँ क्या होइन। मलाई जे चाहिन्थ्यो उहाँहरूलाई भनिसकेपछि उहाँहरूले कम्युनिकेट गरिदिनु भयो नि त। त्यो अप्लाई गरेँ क्या मैले, अनि एसुरेन्स भयो भनेको त्यो पाउँछ भनेर। अनि उतातिरको चाहिँ त्यो उता ब्याङ्ककमा जुन युनिभर्सिटी म पढ्न गएँ, चुलालङ्कन युनिभर्सिटी, त्यसमा चाहिँ त्यो जो टिचर हुनुहुन्थ्यो उहाँ चाहिँ पिएचडी गर्न जानुभयो क्या। भनेपछि त्यहाँ कनेक्ट भयो नि त होइन, लक्किली होइन, उहाँले कम्युनिकेट गरिदिनु भयो, उहाँले फेसिलिटेट गरिदिनु भयो होइन एप्लिकेसनको लागि।
अँ अँ अँ
अनि यतातिर चाहिँ त्यहाँ बसेर कम्युनिकेट गर्दै गर्दा चाहिँ फेलोसिप पनि पाउँछ भने होइन। तर त्यसको लागि चाहिँ आइएल्स गर्नुपर्ने थियो अथवा टोफेल गर्नुपर्ने थियो होइन,
अँ अङ्ग्रेजीको कुनै सर्टिफिकेसन भनौँ न।
होइन त्यो चाहियो।
अँ
अनि त्यसको लागि त थाहै छैन के गर्ने भनेपछि। अनि त्यसको त्यो कामको लागि म पहिलोचोटि चाहिँ काठमाडौँ आएँ होइन, थिएन होइन।
ए काठमाडौँ आउनु भएको थिएन त्योभन्दा अगाडि
अनि काठमाडौँ आएपछि ज्ञानेश्वरमा चाहिँ गएँ होइन, त्यो टोफेलको लागि।
इन्स्टिट्युटमा? हजुर, सिक्नलाई।
ज्ञानेश्वरमा चाहिँ त्यो अमेरिकन सेन्टर के थियो होइन।
ए हजुर,
अनि त्यहाँ गएर चाहिँ कुराकानी गर्दै गर्दाखेरि चाहिँ त्यहाँ भर्खर चाहिँ कम्प्युटर बेस्ड पनि आएको रहेछ, पेपर पेन्सिल बेसबाट कम्प्युटर बेसतिरको पनि। तर कम्प्युटरको त आफूलाई त ज्ञानै छैन राम्रोसँग होइन।
सिबिटी भन्थ्यो नि,
अनि आएर अब के गर्ने त भन्दा उहाँसँग कुरा गरिसकेपछि अनि एउटा चाहिँ प्र्याक्टिस बुक, अनि त्यति बेला चाहिँ त्यो वाकम्यान किनेर होइन, अनि त्यो क्यासेट पनि किनेर लगेर, हो त्यो दुइटा किने, त्यो लगेर चाहिँ अनि गएँ क्या ब्याक जुम्ला।
वाकम्यान भन्छौँ नि।
अनि आफैले चाहिँ सुन्ने प्र्याक्टिस गर्ने, पेन्सिलले सुन्ने प्र्याक्टिस गर्ने होइन। अनि त्यसपछि मलाई चाहिँ पछि यहाँ उता के अरे पढ्न जानु अगाडि नै यहाँ आएर अनि एक दिन 500 रुपियाँ दियो भने चाहिँ सेल्फ टेस्ट गर्नु पाउँथ्यो होइन। त्यो टेस्ट गरेर दिएँ। अनि मलाई जति चाहिने थियो नि 219 कि कति हो त्यति बेलाको ब्यान्ड, 219 होला मिनिमम जति चाहिने थियो नि त्यति ठ्याक्क आएको छ क्या होइन।
कस्तो अनौठो छ है यो।
आएपछि भयो ल
होइन, मलाई यहाँ कनेक्ट गर्न मन लागेको चाहिँ जसले अङ्ग्रेजीमा चाहिँ एसएलसीमा अङ्ग्रेजीकै कारणले रोकिएको थियो होइन, अङ्ग्रेजी चाहिँ अब मेरो हुँदैन भनेर अर्कोतिर होइन पब्लिक हेल्थमा सिटिबिटीको प्रोग्राम पढ्न गएको थियो, फेरि फर्केर त्यही अङ्ग्रेजी सिक्नु पऱ्यो, अङ्ग्रेजी मिडियममा पढ्न जाँदैछ अब।
हो हो
है अनौठो छ नि त यो। मैले त्यही भएर अघि पोसिबिलिटीको कुरा गरेँ हो क्या होइन, इम्पोसिबल सम्झेका कुराहरू पनि पोसिबल हुन्छन् नि त होइन, त्यो त अनौठो कुरै छ नि त यहाँनिर होइन, त्यो डेस्टिनी पनि होला त्यो होइन, त्यो कस्मिक इनर्जी पनि होला।
हो हो त्यो।
अब थाइल्यान्डको कुरा गरौँ थोरै।
अनि म चाहिँ त्यसपछि त्यो ब्याङ्कको चुलालङ्कन युनिभर्सिटीमा हो क्या पढ्न भनेर गएको। मलाई चाहिँ
त्यहाँ पनि स्कलरसिपमै जानुभयो?
त्यो फेलोसिप थियो कि त्यो युनिभर्सिटीको भन्दा नि यताको हो स्टिपेन्ड सहितको।
हजुर हो। अझ बरु पैसा आउँथ्यो, स्टिपेन्ड आउँथ्यो होला।
त्यो जुन म त्यहाँ आइएनएफमा काम गर्दाखेरि चाहिँ त्यहाँ गरेको त्यो
यहाँ चाहिँ बिदा मिलाएर जानुभयो कि यहाँ काम छोडेर जानुभयो? ए हजुर हजुर।
बिदामा गएँ। अनि त्यहाँ गइसकेपछि अब एक्चुअली त्यहाँ जानु अगाडि नै यस्तो एउटा एन्जाइटी क्या, कहिले पनि अब काठमाडौँ त राम्रोसँग बुझेको छैन नि त, चिनेको छैन नि त होइन। त्यहाँ जाँदा कसरी जाने के गर्ने भइरहेको थियो। त्यो लक्की के भएको थियो भने जो टिचर हुनुहुन्थ्यो त्यो उहाँ चाहिँ पहिला मास्टर्स त्यहाँ गरेर आउनुभएको थियो। उहाँ पिएचडीको लागि चाहिँ मभन्दा ठ्याक्कै 2 हप्ता अगाडि उहाँ त्यहीँ जानुहुने रहेछ क्या। अनि उहाँलाई चाहिँ कसरी जाने भनेको, ए तिमी त लक्की रहेछौ, म जाँदैछु नि 2 हप्ता अगाडि, ल त्यहाँ म व्यवस्था गरिदिइहाल्छु भनेपछि अनि सो इजी भयो क्या। पछि गएर उहाँसँगै बसेँ, हाम्रो डाक्टर सुरेश तिवारी सर हुनुहुन्थ्यो। अनि उहाँ त्यहाँ पिएचडी गर्ने, म त्यहाँ मास्टर्स गर्न गएको थियो क्या। अनि सजिलो भयो त्यहाँ लोकल। तर त्यहाँ गइसकेपछि चाहिँ केही समय चाहिँ त्यो कल्चरल सक जस्तो क्या, हामी एउटा यस्तो खाले पृष्ठभूमिबाट आएको भने एकैचोटि त्यो ब्याङ्कक भनेपछि त होइन, त्यो I could feel होइन, कति धेरै मान्छेहरूसँग कुरा गर्न नसकिराख्ने होइन, एकदम साइलेन्ट हुने यस्तो भइरहेको थियो। तर त्यहाँ बस्दै गर्दाखेरि चाहिँ धेरै चेन्ज भयो होइन। मेरो साथीहरूले सुरु सुरुमा जिस्काउँथ्यो, पछि गएर चाहिँ उनीहरूले नै त्यो हामीले त्यो लास्टमा चाहिँ त्यो डिपार्चर हुँदाखेरि चाहिँ त्यो के भन्छ त्यो लेखिन्छ नि उनीहरूको त्यो
त्यो बेला अटो भन्ने चलन हुन्थ्यो होइन, मेमोरी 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 लेखिन्थ्यो।
अटो जस्तै होइन, सबैको बारेमा चाहिँ मेमोरी त्यस्तो लेखिरहेको थियो।
हजुर हो।
उनीहरू सबैले अप्रिसिएट गर्थ्यो क्या होइन, चेन्ज चाहिँ यस्तो राम्रो देख्यौँ तँमा भनेर। किनभने त्यो सिरियसली नै पढिन्थ्यो होइन, इङ्ग्लिस मिडियम अप्ठ्यारो यताउता भयो भने मैले थेसिस पनि त्यहीँकै एउटा चाहिँ त्यो पब्लिक हेल्थ सेन्टरतिर गएर गरेँ, त्यो आउन जान कस्ट लाग्छ भनेर। जस त्यो राम्रो
त्यहाँ चाहिँ हजुरले मास्टर्स सकेर आउनु फर्किनु भयो नेपाल कि?
मैले जस त्यहाँ 3.8 GPA नै ल्याएँ क्या, भनेपछि त्यो राम्रो गर्नु पाएँ कि होइन त्यहाँ बस्दाखेरि चाहिँ।
हजुर हो।
अनि नेपाल फर्कियो होइन, नेपाल फर्केर ब्याक टु चाहिँ त्यहीँ गएर काम गर्न थालेँ होइन, जुम्लामै।
यो फर्केको समय कुन साल थियो?
त्यो चाहिँ 2003मा।
ए हजुर।
होइन, 2003मा। अब त्यसपछि अलिकति गाह्रो भएको थियो क्या, अब त्यहीँ बसिराख्ने कि अब त्यो, किन त्यहाँ त्योभन्दा माथि चाहिँ जान सक्ने ठाउँ थिएन क्या, प्यारामेडिकल उसमा काम गरिरहेको। अनि then I decided कि एकदम एब्रुप्टली त्यहाँ क्विट गरेर अनि काठमाडौँ आएको क्या, इन सर्च अफ जब भने जस्तो क्या होइन, त्यो केही न केही त ट्राई गर्नुपर्छ भनेर एकदम त्यो होइन।
ए किनकि अब त आँट आइसकेको थियो नि त, उहाँ पढेर आइसकेपछि आँट भयो नि त अलि बढे।
तर त्यो काठमाडौँमा त्यति बेला चाहिँ जम्मा दुईजना मात्रै मान्छे चिन्थेँ क्या मैले, त्यो पनि त्यहीँ पढ्न जाँदाखेरि चिनेको, किनभने त्यो बिचमा अरू मान्छेहरूसँग त भएन नि त हाम्रो सम्पर्क सम्बन्ध हो। अब एक्चुअली तपाईँलाई याद छ भने चाहिँ होइन, त्यसपछि हामीले कुनै बेला भेटेर याद छ तपाईँलाई?
भेटाएको छौँ, भेटाएको छौँ हो।
हो, त्यति बेला म चाहिँ यहाँ के अरे हो, त्यति बेला चाहिँ त्यो यता पढाउने काम पाएँ एक ठाउँमा होइन, किनभने पढाउने पृष्ठभूमि अलिकति थियो नि त, अनि रिसर्चको काम गर्न पाएँ।
मैले त्यो बेला भेटाएको छु हजुरलाई हो।
अनि त्यो गर्दै गर्दै गर्दा अनि अब कामको खोजीमा चाहिँ इन्टरनेसनल अर्गनाइजेसनहरूसँग जोडियो। अनि त्यो जोडिँदै गर्दाखेरि चाहिँ बिचमा लोकसेवा आयोग खुल्यो क्या होइन। लोकसेवा आयोग खुलेपछि ल दिनुपर्छ भनेर मैले दिएँ, अनि म पनि पास भएँ होइन। त्यति बेला चाहिँ म मात्रै एउटा चाहिँ यो के अरे यसरी चाहिँ अघि भने नि ब्याचलर अर्कैमा गरेर होइन, अनि यो यहाँको चाहिँ यो काठमाडौँको चाहिँ आइओएम भन्ने छ यो महाराजगञ्जको इन्स्टिच्युट अफ मेडिसिन, त्यहाँ नपढेको बाहिर पढेको म थिएँ कि त्यो ब्याचमा होइन, पास गरेको।
तपाईँले भन्दै हुन्थ्यो हो बिए इन्स्टिच्युट अफ मेडिसिन भनौँ न।
अनि धेरैलाई चाहिँ कहाँ हुन्छ भनेर भन्थेँ क्या, तर लोकसेवा आयोगमा चाहिँ त्यो ब्याचलर अथवा सोभन्दा माथि भएकोलाई पनि काम गर्थ्यो नि त, अनि समकक्षता भइसकेको थियो होइन।
समकक्षता भन्छ नि।
त्यो भएपछि जे होस् मैले पाएँ कि, नत्र त्यति बेलासम्मको लागि चाहिँ सबै यो यहाँ सबै करिकुलमहरू एभ्रिथिङ चाहिँ यहीँको बेसमा बनाएको हुन्छ नि त। अनि त्यसले गर्दा एकदम टफ, बाहिरबाट पढेर आएकोहरू प्रायः त्यो सरकारी सेवामा चाहिँ जान्दैन क्या। अनि मैले त्यो ब्रेक गरेँ, अनि म हुम्ला गएँ, तर छोटो समय काम गरेँ। खासमा मलाई चाहिँ त्यसपछि फेरि पिएचडी गरेपछि मात्रै अर्को लेभलमा जानुपर्ने के के होला त्यो फ्युचरमा त्यस्तो त्यति बेला प्रिडिक्ट गरेको, त्यति धेरै सन्तुष्टि होला जस्तो लागेन कि। अनि मैले क्विट गरेर त्यो क्विट दुईचोटि हो।
त्यो पनि छोडिदिनु भयो, दुईवटा सरकारी जागिर छोड्नुभयो।
अनि त्यसपछि म चाहिँ त्यो इन्टरनेसनल अर्गनाइजेसनहरूमै कामहरू गरेँ। र त्यो बिचमा चाहिँ मलाई चाहिँ जति एक्सपोजर भयो नि त बाहिरको संसार, आफूले देखेको आफूले भएको होइन, अन्त कर्णालीको बारेमा चाहिँ केही न केही लेखिनुपर्छ बोल्नुपर्छ भन्ने चाहिँ रियलाइजेसन भइरहेको थियो। म जुम्लामा बस्दाखेरि नै हामीले चाहिँ पहिला केही लेख्थ्यौँ क्या, यो हामी आफैले फर्स्ट टाइम चाहिँ म्यागजिन फर्मको चाहिँ पत्रिका निकालेका थियौँ क्या, सम्पादक हामी नै भएर, त्यो 56 सालतिर 54 सालतिरको कुरा, किनभने यहाँको बारेमा त लेखिँदैन भनेर चाहिँ पढ्न जानिसकेपछि। अनि तर लामो समय चाहिँ त्यो रोकिएर बसिरहेको थियो। अनि मलाई पछि फेरि लेख्न मन लाग्यो त्यो विषयहरूमा, अनि मैले बिस्तारै त्यो कर्णालीको बारेमा लेख्न थालेँ क्या साइड बाई।
ए
अनि त्यसले बिस्तारै चाहिँ एउटा अर्को आइडेन्टिटी पनि क्रिएट भयो क्या। अनि त्यो कर्णालीको बारेमा अध्ययन गर्ने, लेख्ने, डिस्कसन,
त्यो सरकारी जागिर छोडेपछि के इन्टरनेसनल प्रोजेक्ट्सहरूमै इन्भल्भ हुनुभयो?
इन्टरनेसनल प्रोजेक्टहरूमै काम गरेँ केही समयसम्म।
हजुर। त्यो सँगसँगै लेख्ने काम पनि सुरु गर्नुभयो।
त्यसको केही समयपछि लेख्ने कामहरू पनि सुरु गरेँ कि। अनि त्यसले बनेको आइडेन्टिटी होइन, त्यो प्यारलली भयो नि त, एउटा चाहिँ जबको एक्सपिरियन्स भयो, यता लेख्न लेख्न थालेँ, त्यसले बनाएको एक्सपोजर यताउताले त्यो कर्णालीको भोइस, कर्णालीको बारेमा आइडेन्टिटी दिने कुराहरू भयो। त्यसैको सिलसिला गर्दै गर्दै गर्दा किताब आयो, गीत आयो होइन। र अनि अहिले पछिल्लो चाहिँ जुन भूमिका पाएँ नि त मन्त्रीको रूपमा, I think त्यो एउटा चाहिँ
अनि यो अनौठो छ, यो अनौठो छ। म यसमा अलिकति थोरै अलिकति डिटेलिङ गरौँ ल थोरै। तपाईँले त्यसपछि त्यो जुन किताब लेख्नुभयो होइन, किताब लेख्नुभन्दा अगाडि चाहिँ के उसमै हुनुहुन्थ्यो होइन, काममै हुनुहुन्थ्यो?
म प्रायः
अनि तपाईँले यता यो मानवशास्त्र पनि पढ्नुभयो,
हो त्यो चाहिँ मैले पछि पढेँ क्या। मलाई कस्तो भयो भने म त्यो चाहिँ 2022मा हामी गरेको हो, रिसेन्टली हो कि।
कहिले पढ्नुभयो भन्नु त यो चाहिँ? ए भनेको हजुरले चाहिँ पब्लिक हेल्थमा काम गर्दा गर्दै पनि यतातिर, अनि यो पढ्ने चाहिँ इच्छा कहाँबाट जाग्यो?
मैले चाहिँ हो मैले पब्लिक हेल्थ गरिसकेपछि चाहिँ रुरल डेभलपमेन्ट पढेँ। एक टाइम थियो होइन नेपालमा रुरल डेभलपमेन्ट एकदम पढ्नुपर्छ भन्ने एकदम धेरै पढिरहेको थियो नि त,
ए रुरल डेभलपमेन्ट, रुरल डेभलपमेन्ट त पहिले नै पढ्नुभयो हजुरले?
पहिले पढेँ होइन।
पहिल्यै पढ्नुभयो।
त्यो रुरल डेभलपमेन्ट किन चाहियो भने अब धेरै कनेक्टेड हुन्छ नि।
मैले हजुरलाई भेट्दा चाहिँ तपाईँ रुरल डेभलपमेन्टको कुरा गर्नुहुन्थ्यो कि त्यो बेलामा, मलाई याद छ त्यो बेला तपाईँले एउटा, म चाहिँ अब यो प्रसङ्ग आइहाल्यो कुरा गरौँ थोरै। म चाहिँ त्यो बेलामा कम्प्युटर साइन्स पढिरहेको थिएँ, मास्टर्स गर्दै थिएँ। अनि हजुरसँग भेट्दा चाहिँ म त्यो बेलामा मेरो कम्प्युटरमा म एडोब अडिसन चलाइरहेको थिएँ कि म चाहिँ अलिकति गीत पनि आफै गाउन इच्छा थियो, सोख के अब सोख भनौँ न होइन, प्रोफेसनल्ली होइन। अनि म आफ्नो गीत रेकर्ड चाहिँ आफ्नै कम्प्युटरमा गर्थेँ अनि एडिट पनि आफै गर्थेँ कि। अनि त्यसको लागि चाहिँ एडोब अडिसन चलाउँथेँ त्यो बेलामा। अनि त्यही बेलामा लगभग त्यही समयमा म IT रक्स, यो IT रक्स प्रोग्राम नै के, IT रक्स रेडियो प्रोग्राम चलाउँथेँ कि दामनमा।
हो
म घरमै रेकर्ड गर्थेँ, एडिट पनि घरमै गर्थेँ। अनि त्यो तपाईँले देख्नुभयो क्या मेरो एडिट गर्दै गरेको, अनि मलाई पनि चाहिएको थियो यो भन्नुभयो। अनि हजुरले मसँग थोरै त्यो एप्लिकेसन चलाउनलाई चाहिँ थोरै गाइडेन्स लिनुभएको थियो क्या त्यो बेलामा, होइन?
हो हो। I think त्यति बेला म चाहिँ यो के अरे टिबी एचआइभीसँग रिलेटेड प्रोग्राममा काम गर्थेँ कि, प्रोग्राम अफिसर, मोनिटरिङ इभ्यालुएसनको चाहिँ अफिसर भएर। अनि त्यति बेला चाहिँ त्यो नयाँ नयाँ हुन्छ नि टेक्नोलोजीहरूसँग एक्सपोजरहरू होइन, नयाँ कुराहरू गर्ने एकदम त्यो उत्सुकता हुन्थ्यो नि। अनि त्यो उत्सुकताको बिचमा चाहिँ तपाईँलाई चाहिँ त्यो झन् कम्प्युटर साइन्स पढ्ने भनेपछि त त्यो बेलामा त गजब लाग्थ्यो नि त होइन, जानेको मान्छे। अनि मैले त्यो प्रायः सिकेको नै त्यसरी नै, यो आफूले चाहिँ फुल टाइम पढ्ने भन्दा पनि त्यो लर्न अलिक म फास्ट लर्न गर्न सक्ने त्यही चाहिँ।
अनि त्यो राम्रो पनि हो नि हजुर, किनकि हामी अहिले पो युट्युब छ, ल कसलाई किन सोधिरहने, अरूलाई यहीँबाट हेरौँला भन्ने हुन्छ होइन, अलि सहज पनि भयो रिसोर्स। तर त्यो बेलामा त इन्स्टिट्युटमा गएर सिक्न नि के सिक्ने त ल अब, होइन? अनि बरु आफै एक्सप्लोर गर्दाखेरि त सजिलो पनि हुन्थ्यो, जहाँ जो भेट्यो जो प्रोफेसनको छ त्योसँग त्यो सिकिहाल्ने चलन थियो हाम्रो, त्यो इन्टिमेसी पनि बढ्थ्यो होइन, त्यो राम्रो पनि थियो नि त।
त्यसरी धेरै कुराहरू सिकेको छु मैले त। त्यो कति धेरै त्यो जिआइएस पनि त्यसरी नै सिक्थेँ होइन, अरू प्रोग्रामहरू होइन, एमआइएसका कुराहरू त अब हामीले काम गर्दाखेरि नै धेरै ठाउँ चाहिने भयो, त्यो कुराहरूको त्यो नै भयो।
युजै गर्नु पऱ्यो होला हजुरहरूले।
त्यसरी जस त्यो सिक्ने कुराहरू चाहिँ त्यसरी भइरहने।
अब यो मानवशास्त्र पढ्ने भनेको चाहिँ त्यो कर्णालीसँगको बढी चासो चिन्ता होइन, त्यो हुटुटी थियो होला।
त्यसको एउटा यस्तो खाले कारण छ, मानवशास्त्र त मैले पढ्दै गर्दाखेरि मैले त कर्णालीको बारेमा चाहिँ अध्ययन गरिराख्दाखेरि चाहिँ एकदम राम्रोसँग चाहिँ समाजलाई चाहिँ एक्सप्लेन गरेर कसैले लेखेको छ भने मानवशास्त्रीहरूले लेखेका हुँदो रहेछन् कि पास्टमा। नेपालमा एउटा यस्तो एउटा टाइम रहेछ, 60को दशक, 70को दशक, 80को दशकतिर विदेशको स्कलरहरूले चाहिँ नेपालमा धेरै अध्ययनहरू गरेको छ होइन, राम्रो राम्रो क्या होइन, तिनीहरूले राम्रो डकुमेन्ट गरेको छ। त्योभन्दा पछि आएर चाहिँ त्यो अध्ययनको त्यो छैन क्या, शैलीहरूको एकदम बिग्रिसकेको छ क्या। अनि मैले त्यसले चाहिँ एकदम फेसिनेट गर्थ्यो। अनि विशेष गरेर यो कोरोनाको बेलामा मैले धेरै पढेँ क्या त्यस्तो चिजहरू। अनि मलाई त्यसले चाहिँ एउटा त्यो आकर्षण भएको थियो त्यस्तो त्यो यो एन्थ्रोपोलोजिकल राइटिङहरू हुन्छ क्या, त्यो इथ्नोग्राफिक डिटेलिङ गरेकोहरू होइन, त्यस्तोले चाहिँ रुचि बढाइरहेको अवस्थामा मैले काम गरिराख्ने यो पब्लिक हेल्थ सेक्टर, त्यसमा अनि यो मोनिटरिङ इभ्यालुएसन, यो डेटा इभिडेन्स बेस्डमा काम गर्थेँ। अनि क्वान्टिटेटिभ बढी, अनि त्यो क्वान्टिटेटिभले चाहिँ जहिले पनि त्यो एउटा खाले एक्सप्लेनेसन गर्थ्यो। तर मलाई चाहिँ असन्तुष्टि के लाग्ने भने एउटा त्यो त्यो कुनै चिजको बारेमा चाहिँ त्यो बाँकी रहेको, जस्तो नेपालमा भनौँ न मान्छेहरूले के सिकायो भने हेल्थकै कुरा गरौँ होइन, मान्छेले चाहिँ त्यो यति पर्सेन्टेज कभरेज भयो कुनै एउटा चाहिँ सर्भिसको, एउटा हेल्थको इन्डिकेटरहरूको अचिभमेन्ट यति पर्सेन्टेज भयो भने एकदमै राम्रो भयो भनेर भन्छ होइन, 70% भयो, 80% भयो, एकदमै राम्रो भयो भने।
इभन एजुकेसनकै कुरा गरौँ न होइन। हो हो
तर त्यो लास्ट माइल हुन्छ नि, त्यो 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 लास्ट 20% होइन, 15%, 10% जति छ नि, त्यो ब्रेक गर्नै सकिरहेको हुँदैन कि त्यो किन त्यतिले चाहिँ गरिरहेको छैन त लास्टमा भन्दा त्यो कुरालाई एक्सप्लेनेसन क्वान्टिटेटिभ डेटाले गर्दैन जस्तो लाग्ने कि
हुन त जसले पाउनु पर्ने त्यसले पाएकै हुँदैन थियो, त्यो 20% पर्ने हो त्यो होइन।
त्यो बाँकी रहेको होइन हो। अनि त्यो त्यो सानो सानो चिजलाई चाहिँ एक्सप्लेन गर्नलाई चाहिँ क्वालिटेटिभ एक्सप्लोरेसन, क्वालिटेटिभ स्टोरिजहरूले चाहिँ भन्छ क्या, त्यो त एकदम युनिक हुन्छ क्या, किन त्यस्तो भइरहेछ होइन। अनि त्यो स्टोरिज रियालिटिजहरू चाहिँ एक्सप्लेन गर्ने माध्यम चाहिँ अरू तरिकाभन्दा क्वालिटेटिभवाला हो भन्ने लाग्थ्यो होइन। अब मेरो आफ्नो विषय भनेको चाहिँ पब्लिक हेल्थ हो, अनि त्योसँग अलिकति कनेक्टेड हुने चाहिँ मेडिकल एन्थ्रोपोलोजी हो क्या होइन, मेडिकल एन्थ्रोपोलोजी। अनि त्यो त्यो नेपालमा थिएन, तर एन्थ्रोपोलोजी चाहिँ नेपालमा पढाइ हुन्छ भन्ने भयो। अनि मलाई चाहिँ मेडिकल एन्थ्रोपोलोजी पढ्न मन लाग्थ्यो। अनि मैले गएर टियुमा चाहिँ सोधेँ होइन, I think WhatsApp के अरे यो लिङ्कडिनमा कतैमा चाहिँ त्यहाँको एकजना टिचरसँग कुरा गरिसकेपछि अनि मैले गएर भेटेँ। उहाँहरूले चाहिँ तिमीहरू 2-3 जना 4-5 जना भयो भने चाहिँ यो विधा पनि हामी पढाइदिन्छौँ भनेर भन्नुभयो। अनि त्यही हिसाबले चाहिँ ल जोइन गरौँ भनेर गरेपछि हाम्रै कारणले चाहिँ एउटा ब्याच चाहिँ मेडिकल एन्थ्रोपोलोजीको 18 जना भयौँ क्या पढ्यौँ एमफिल।
यो के एमफिल हो कि?
त्यो चाहिँ एमफिलको रूपमा आएर पहिला पहिला चाहिँ त्यो एमफिल फेरि कस्तो हुन्थ्यो नेपालको एमफिल चाहिँ तपाईँ जुन विषय ब्याचलर गराएछ मास्टर्स गर्नु पऱ्यो, अनि एमफिल पनि त्यही विषय पढेकोले गर्ने भन्थ्यो होइन।
ए हजुर,
त्यसले गर्दा विद्यार्थी पनि एकदमै साँगुरिएको थियो। तर सँगसँगै चाहिँ त्यो नयाँ न्युनेस के क्लासरुममा नआउने पनि सायद भइरहेको थियो जस्तो लाग्छ होइन। अहिले रिसेन्टली चाहिँ अलिकति त्योबाट चाहिँ हाम्रो करिकुलम त्यहाँको चाहिँ चेन्ज भएको रहेछ, जसले पनि गर्न पाउने होइन, इन्ट्रेस्टेड भएको त्यो हिसाबले चाहिँ हामीलाई पनि सजिलो भयो, त्यो गर्न पायौँ। अनि त्यो एकदम इन्ट्रेस्टिङ, त्यहाँको सरसँग चाहिँ हाम्रो कुराकानी गर्दा त हामी जब क्लासमा हुन्थ्यौँ नि त्यो क्लासको डिस्कसनको डाइनामिक्स नै अलिकति फरक, किनभने हामीसँग त्यो प्रिअकुपाइड भन्दा पनि त्यो नयाँ फरक एङ्गलबाट चाहिँ आउने भयो नि त कुराकानीहरू।
हो हो नि।
अनि त्यो क्लासको डिस्कसन पनि लाइभली हुन्छ भन्नुहुन्थ्यो क्या सरले।
ए
अनि हामीले चाहिँ त्यसरी चाहिँ यो मेडिकल एन्थ्रोपोलोजीको रूपमा चाहिँ एन्थ्रोपोलोजी पढ्न पायौँ।
अब हजुरको पुस्तकमा पनि आउन, हजुरको पुस्तकको त्यो थोरै डिटेलिङ गरौँ थोरै। यो अब हामीले धेरै लामो जर्नीमा कुरा गऱ्यौँ, बरु अर्को पार्ट अब दर्शक श्रोताले कति मन पराउनुहुन्छ हाम्रो यो संवाद होइन, त्यसलाई बरु पार्ट 2 मा कुरा गरौँला। तर मैले चाहिँ यो कर्णालीको थोरै हजुरले अब सपाद लक्ष्य भन्छ होइन, म चाहिँ मलाई पढ्दाखेरि चाहिँ सपाद लक्ष्य जस्तो पढ्न मन लागेको थियो, तर त्यो होइन रहेछ क्या होइन, 1.25 लाख भन्ने अर्थ हो नि त त्यो होइन।
सपाद लक्ष्य
त्यो 1.25 लाख के अरे पोसिबिलिटी छ भन्ने कुरामा हजुरले अघि हामीले भनेकै कुरा फेरि यहाँ जोडिन्छ कि कर्णालीको चाहिँ यति धेरै पोसिबिलिटिजहरू छ, हामीले एक्सप्लोरै गरेका छैनौँ भन्ने विषयमा किताबमा प्रस्तुत गर्नुभएको छ नि त हजुरले। अनि हजुरलाई यो कर्णालीलाई चिनाउनुपर्छ होइन, अब एउटा हजुरको त लेटेस्ट एउटा गीत पनि चर्चित भएको छ नि त, तपाईँलाई चिन्ने त त्यो गीतले चिन्छन् के, माधव चौलाई भन्दा पनि त्यो गीतले चिन्छन् होइन, म मान्ठाउँ भनेर होइन, म मान्ठाउँको लेखक भनेर चिन्ने छन् नि त, आस्था राउतले गाउनुभयो होइन त, त्यो त एकदमै चर्चित भएको थियो गीत होइन।
हो, आस्था यसमा
अनि अब हजुर यता मन्त्री भएपछि फेरि हजुरको परिचय चेन्ज भयो होइन। अनि मलाई यहाँनिर कनेक्ट गर्न मन लाग्यो चाहिँ, यो थोरै समय भए पनि थोरै यो कनेक्ट गरौँ जस्तो लाग्यो। तपाईँ जब पुस्तक लेख्दै हुनुहुन्थ्यो त्यो बेलामा त सिस्टमप्रति आक्रोश पोखिरहनु भएको थियो नि त होइन, त्यहाँ आक्रोश देखिन्छ कि पुस्तकमा होइन। अनि जब त्यो आक्रोश चाहिँ समाधान गर्ने ठाउँमा पनि एउटा लेभलमा त पुग्नुभयो, तपाईँ के देख्नुहुन्छ खास त्यो बाहिर बसेर जुन हामी आक्रोश पोखिरहेको हुन्छौँ नि, त्यहाँभित्र पुगेपछि चाहिँ कति सहज असहज महसुस गर्नुभयो हजुरले?
हो,
भनेको सिस्टमले दिने जुन सर्भिस डेलिभरी हुन्छ नि त्यसमा चाहिँ हाम्रा समस्याहरू के रहेछन् होइन, त्यो कार्यकारी भूमिकाको मान्छेमै समस्या हो कि होइन, त्यो संयन्त्र जुन हाम्रो हुन्छ नि, अब एउटा त पोलिसीको पनि कुरा आउँछ होला, एउटा संयन्त्रको पनि कुरा आउँछ होला, अरू भनेको त अपरेसन लेभलमा काम गर्ने कर्मचारीको पनि कुरा आउँछ होला होइन, धेरै कुरा छ नि त, एउटा मात्रै इन्टिटी होइन नि त यो त फेरि यस्तो अब्स्ट्र्याक्ट चिज छ कि हामीले भन्दाखेरि सिस्टम भन्दै पुगिहाल्यो, तर त्यो त अब्स्ट्र्याक्ट चिज हो। त्यसैले हजुर कार्यकारी हुँदाखेरि र त्यो बाहिर बसेर चाहिँ सिस्टमप्रतिको आक्रोश पोखिरहँदाखेरि त्यो बिचमा केही ग्याप देख्नुभयो हजुरले? केही एनालाइज त गर्न पाउनुभयो होला नि त, त्यो सुनौँ न।
त्यो जो किताब लेख्ने पृष्ठभूमि चाहिँ कस्तो थियो भने किताब लेख्छु भनेर लेखेको थिइनँ कि मैले, त्यो सानो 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 पिसहरू लेखिरहेको हुन्थेँ होइन, कुनै कन्टेम्पोररी मलाई लागेको त्यो पनि रिलेटेड टु कर्णाली होइन, लेख्दै गर्दा त्यसको धेरै पाटाहरूको बारेमा लेखिरहेको हुन्थ्यो। अनि जब किताबको फर्ममा आउँदै गर्दाखेरि चाहिँ त्यसलाई एडिसनल अरू केही एस्पेक्टहरू पनि थपेर होइन, it came up as किताब। किताब हुनु र नहुनुको के फरक हुँदो रहेछ नि, एज सुन एज बुक भयो भने you become author, तपाईँको फुटकर लेख्दा अथर हुँदैन रहेछ होइन, त्यसले पनि एउटा आइडेन्टिटी सेभ गर्दो रहेछ होइन। तर किताबले चाहिँ एउटा त्यो गीतलाई चाहिँ जन्माएको थियो क्या, किनभने किताबमा जुन मनोविज्ञान प्रस्तुत भइरहेछ, जुन स्ट्रगलको कुराहरू, जुन पोसिबिलिटिजको कुराहरू चाहिँ किताबमा हामीले चाहिँ छलफल गरेर हुन्थ्यौँ, त्यसैको चाहिँ एउटा संश्लेषण होइन, भनौँ न एउटा सिन्थेसिसको रूपमा गीत आएको हो। गीतले चाहिँ एउटा एउटा पोजिटिभ भाइब दियोस् कि तपाईँको त्यो एउटा व्यक्ति पनि हुनसक्छ क्या, कर्णाली कुनै एउटा व्यक्तिलाई एउटा आफ्नो जीवनकालमा गर्नुभयो भने कति धेरै अप्ठ्यारोमा गइरहेको हुन्छ नि त, कतिचोटि चाहिँ तपाईँलाई एकदम लो फिल हुन्छ होइन, तर आफूसँग चाहिँ छ क्या, सम्भावना छ क्या, म गर्न सक्छु, तर कहीँ भ्याउ पाइरहेको हुँदैन, अवसर पाइरहेको हुँदैन हो होइन, म गर्न सक्छु भन्ने चाहिँ हो
त्यो त तपाईँकै जीवनसँग पनि जोडिन्छ नि यहाँ त यो होइन, लो कति फिल भयो होला नि हजुरलाई, हामीले त्यो एक्सप्लोर गरेनौँ होइन, कति लो फिल भयो होला नि।
हो। अनि तर कहीँ न कहीँ त गर्न सक्छु भनेपछि it's all about the अवसर होइन, अपर्च्युनिटी। अनि त्यो चाहिँ म त्यहाँ जन्मिनुकोले अथवा हामी त्यहाँ हुनुकोले मात्रै भएको त होइन नि, त्यो त बनाइएको हो नि त भन्ने कुरा हो क्या, त्यो बुझ्नु पऱ्यो पहिला। अनि हामीलाई चाहिँ यस्तो एउटा भाग्यवाद जस्तो भाग्यमा चाहिँ के भन्छ, भाग्यले यस्तै त हो नि हामी यहाँ आयो भन्ने होइन क्या, त्यो चाहिँ बनेको, त्यो एउटा राज्यको संरचनाले यस्तो एउटा निरन्तर लामो समय गर्दाखेरि बनेको चिज हो, त्यसलाई ब्रेक गर्नुपर्छ, त्यो बुझाइमा ब्रेक हुनुपर्छ होइन, त्यो भयो भने बल्ल पोटेन्सियल चाहिँ बाहिर आउनुपर्छ भन्ने एउटा एडभोकेसी गरिरहेको हो। अब म सिंहदरबारमा जाँदाखेरि चाहिँ त्यो एडभोकेसीलाई कन्टिन्यू गरे हो र अनि त्यहाँ गइसक्दाखेरि चाहिँ जुन कुराले हेऱ्यो नि, सिस्टम चाहिँ खालि बनाएको छ लामो समयदेखिको एउटा ब्युरोक्रेटिक सिस्टम छ, पोलिटिकल सिस्टम छ होइन, त्यहाँभित्र डिसिजन गर्ने तौर तरिकाहरू छन्, इग्नोरेन्स बढी छ क्या। अब सचेत रूपमा म यसलाई पेल्छु भनेर कसैले पेल्या होइन क्या, खासमा कोही पनि मान्छेले पेला होइन होला क्या, कुनैले पनि होइन। तर के हुन्छ भने उनीहरूको यस्तो बनिसकेको छ कि होइन, त्यो थाहै नपाएर चाहिँ तिनीहरू किनारामा कृत भइसकेका हुन्छन् क्या। किनभने तपाईँको चेतनामा डिसिजन गर्दा तपाईँको त तत्क्षण आउने त तपाईँको आफ्नो वरिपरिको परिवेश हो, तपाईँले चाहिँ त्यो हराइसकेको छ क्या लामो समयसम्म त्यसरी जान्छ। त्यसलाई अलिकति चाहिँ सुविचारित ढङ्गले चाहिँ यो चर्चामा आउनुपर्छ भन्ने कुरा चाहिँ गर्न पाएको हो क्या हामीले। मैले पटक पटक चाहिँ त्यो एकदम मुखरित भएर गर्थेँ, त्यसको केही रिजल्टहरू पनि तत्क्षण आउन सक्ने चाहिँ रिजल्टहरू पनि दियो। त्यसले एउटा कन्फिडेन्स भयो भने मेरो एउटा पृष्ठभूमिबाट आएको थियो, मेरो कुनै पनि चाहिँ कसैसँग पनि त्यो प्रिजुडिसहरू थिएन, पोलिटिकल ब्यागेज थिएन, के पनि थिएन, अरूसँग सबै इक्वल फुटेजमा काम गर्न थाल्यो। अनि मलाई चाहिँ म जहिले पनि मान्छेसँग चाहिँ एउटा राम्रो रिलेसन्स बिल्ड भयो भने ह्युमन रिलेसनले धेरै काम गर्छ भन्ने लाग्छ क्या, त्यो पोजिटिभनेस, पोजिटिभ त्यहाँ थर्काएर हप्काएर यसो गरिदिन्छु उसो गरिदिन्छु तिमीहरूले गरेन भने ठिक हुँदैन भन्ने भावले होइन।
हो नि, हो नि, हो नि, त्यो त तरिकै होइन नि।
त्यो भएको भएर किनभने हरेक मान्छेसँग चाहिँ यस्तो खाले ऊर्जा हुन्छ, उसलाई चाहिँ स्वतन्त्र रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने लाग्छ क्या। र त्यो चाहिँ एकको अर्काको बिचमा कम्पेयर गर्न पनि मिल्दैन क्या, ऊ दुईजना मान्छे सेम तरिकाको सेम शैलीको हुँदैन क्या, एउटाको एउटा स्ट्रेन्थ हुन्छ अर्कोको कस्तो, त्यो भएर त्यो कम्प्लिमेन्टारिटी हुन्छ नि, कम्प्लिमेन्ट हुने तरिकाले चाहिँ जानुपर्छ नै भन्ने लाग्छ।
हो, एक अर्को त परिपूरकै हो नि। हजुर हो।
त्यो भएर सिस्टमभित्र चाहिँ तपाईँको ब्युरोक्रेसी र पोलिटिकल लिडरसिप होस् होइन, आम पब्लिक होस्, उनीहरूको बिचको कम्प्लिमेन्टारिटी भयो भने मात्रै अगाडि बढ्ने हो। एकले अर्कोले गरेर मेसिन तरिकाले केही पनि चल्दैन यो होइन। झन् ह्युमन भएको ठाउँमा त्यो मेसिन अपरेट गर्ने तरिकाले चाहिँ तपाईँले गरेर जान्नुहुन्न भन्ने लाग्छ। र अब मैले त्यहाँ काम गरिराख्दाखेरि चाहिँ र हाम्रो टिमले पर्फर्म गर्दाखेरि एउटा कन्फिडेन्स के भयो भने यो देशको सिस्टम चलाउनुको लागि हामी क्यापेबल छौँ, गर्न सक्छौँ, गाइड गर्न सक्छौँ होइन, जस्टिस दिन सक्छौँ भन्ने कुरा चाहिँ अनुभव गर्न पाएको भयो। अब अहिले भइरहेको अब तर अल्टिमेटली त सिस्टम चल्ने भने त यो पोलिटिकल ऊ पनि त हो नि त होइन, सिस्टम हो, प्रणाली हो। पोलिटिकल प्रणाली रिप्रेजेन्टेसनको कुरा हुन्छ, रिप्रेजेन्टेसनकोमा चाहिँ कसको रिप्रेजेन्टेसनले काम गर्छ भन्ने कुरा हो। कर्णालीको रिप्रेजेन्टेसन चाहिँ अहिलेको भएको सिस्टमभित्र कहिले नै आउँदैन क्या माथि। अहिले जे छ नि, जे तरिकाले बनाएको छ पास्ट 30 इयर्समा 46 पतिको, त्यो कहिले पनि आउँदैन होइन, लिडरसिप ग्रुमिङै हुँदैन, हुन सक्दैन क्या।
अब यो हजुरले भन्नु
जो हाम्रो आवाज चाहिँ त्यो चेन्ज नभएसम्म हुँदैन। त्यही भएर अहिले जस्तो संविधान संशोधन हुने कुराहरूमा कहीँ न कहीँ रूपमा चाहिँ त्यो एड्रेस भयो भने नै यो फेरि आउला, नभयो भने चाहिँ सबै अब त्यो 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 एकदम गाह्रो छ, गाह्रो छ। त्यो जहिले पनि रेसमा चाहिँ अब जबरजस्ती चाहिँ केही न केही त आउँछ नि त, समयक्रमले अलिकति अगाडि बढ्ला, तर फोकस भएर अगाडि बढ्दैन भन्ने चाहिँ अहिलेको बुझाइ हो।
कर्णाली बुझेको मान्छे चाहिँ हाम्रो राज्यको संयन्त्रमा धेरैजना हुनु पऱ्यो नि त सुरुमा त होइन, त्यो नै आइपुगेको छैन नि त। जस्तो हजुरले जति कर्णाली बुझ्नु भएको छ, तपाईँ कर्णाली नै अनुभव गर्नु भएको छ क्या, पढेको होइन नि त हजुरले त, हजुर त पढेको हो नि त त्यहाँ होइन, त्यो अनुभव छ नि त त्यहाँ।
जस्तो सिम्पल चाहिँ उदाहरण के हुन्छ भने हामीलाई चाहिँ त्यो आउटराइट होइन, हरेक फ्रेमभित्र कुरा गर्दै कसैले नि गरिरहेछ नि वेयर डज कर्णाली स्ट्यान्ड भन्ने चाहिँ त्यो अटोमेटिक क्वेसनको रूपमा आउँछ क्या। जस्तो त्यसको उदाहरणको लागि तपाईँको एउटा रोड कनेक्टिभिटीको एउटा मास्टर प्लान प्रेजेन्ट गरिरहेको थियो होइन, एक दिन होइन प्रेजेन्ट गरिरहेको थियो क्या।
ओके हो,
अनि त्यो चाहिँ त्यसले चाहिँ इन्भेस्टमेन्ट प्लानलाई सेभ गर्छ क्या फ्युचरको होइन, प्रायोरिटीलाई। अनि मलाई चाहिँ त्यो क्याटेगोरी हुन्छ क्या नेपालको रोडको होइन, क्याटेगोरी 1 2 3 होइन, एबिसी भन्ने कुरा। अनि मलाई चाहिँ क्याट 1मा जुन जुन रोडहरू परिरहेछ, क्याट 2मा जुन जुन परिरहेछ, क्याट 3मा परिरहेछ, सर हेर्दा बित्तिकै first question, oh where is Karnali होइन, जहिले पनि क्याट 3मा किन परिरहेछ भन्ने हो होइन।
किनकि तपाईँले त भौतिक योजना मन्त्रालय हेर्नुभयो।
अनि त्यसपछि मैले त्यो प्रश्न, एउटा प्रश्नले कति धेरै चाहिँ कुराहरूलाई उजागर गर्यो भने ओके यो त थर्डमा किन परिरहेछ त भन्दा अब त्यस यो कारणले भन्यो होइन, जुन कारण अथवा यो मेथोडोलोजी प्रयोग गरिरहेको थियो भन्ने कुरा गर्दै जाँदाखेरि चाहिँ अनि त्यो सिस्टमभित्रको फ्लजहरू थाहा भयो क्या होइन। सिस्टमेटिकली कसरी कर्नर हुन्छ, तिमीहरूको त्यो मेथोडोलोजिकली कसरी चाहिँ बायस थियो होइन, तपाईँको चाहिँ त्यो अरू हामीले चाहिँ त्यो इकोनोमिक कुराहरू हेर्दै गर्दा सोसियल साइड पोटेन्सियलहरूलाई कसरी चाहिँ इग्नोर गरिरहेको रहेछ, त्यो कुरा चाहिँ उनीहरूले जानी जानी गरे होइन क्या, उनीहरूले त्यो फ्रेममै काम गर्दा त्यस्तै नै बन्ने हो क्या।
हो, यो क्रस क्वेसन गर्ने मान्छे पनि त चाहियो नि त यहाँ।
त्यसलाई ब्रेक गर्न सक्नु हो, त्यसलाई ब्रेक गर्न कसैले चाहिँ कन्सटेन्टली ब्रेक गर्यो भने चाहिँ आउँछ क्या लाइनमा।
हो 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 नि, हो नि।
अब अहिले नि ल हामीले छोडेर गए पनि वन तथा वातावरणको हिजो मात्रै हाम्रो वन तथा वातावरणको त्यहाँको सिनियर अफिसियलहरू कर्णालीमा आज हुनुहुन्छ क्या, उहाँहरूले चाहिँ कर्णाली ल्यान्डस्केप एउटा यो क्लाइमेट चेन्ज अनि त्यसपछि त्यहाँको बायोडाइभर्सिटीको बारेमा काम गर्नको लागि चाहिँ एउटा प्रोजेक्ट एउटा डिजाइनमा काम गरिराख्नु भएको छ। अनि उहाँहरूले म हुँदाखेरि चाहिँ छलफलमा आएको कुरा अहिले हामी इम्प्लिमेन्ट गर्नलाई गरिरहेछौँ भनेर फोन गर्नुभएको थियो क्या। किनभने त्यो उहाँहरूलाई त्यो कन्सटेन्टली त्यो प्रश्नले चाहिँ झकझकाएपछि त्यतातिर मोडिएको हो नि त। अनि त्यस्तै गरेर बाटोको पनि अहिले चाहिँ हामीले चाहिँ त्यो योचोटि कर्णाली हाइवे चाहिँ सेपरेट बजेट हेडिङ भएर आएको छ कि होइन, कि तपाईँको त्यो त्यसको सुधार र स्तरोन्नतिको लागि बजेट डेडिकेटेड छ क्या, जुन it was never before क्या, अरू कुनै रोडमा पनि छैन, देशभरिको एउटा छ अनि कर्णालीको हाइवेको मात्रै एउटा छ क्या। किन त्यो प्रायोरिटी भयो नि त, त्यति बेला झकझकाइरहेको भएर त्यसको एउटा चाहिँ इफेक्ट आएको हो क्या। त्यो लगायत अरूहरू पनि त्यस्तो इक्जाम्पलहरू छ भनेपछि चाहिन्छ नै त्यो, नत्र तपाईँको नेपालमा कुनै पनि नेताहरू चाहिँ निर्वाचन क्षेत्र केन्द्रित मात्रै हो क्या। अल्टिमेट उनीहरूको सर्भाइभल चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा मात्रै हो नि त होइन।
भोलि भोट पाउनु छ नि त, त्यसरी सोचेर बिग्रे त हो।
अब अहिले हेरौँ, let's see होइन, अबको चाहिँ बियोन्ड त्यो जान्छ कि जाँदैन भनेको मतलब चाहिँ कर्णालीको भोइसलाई ल्याउनको लागि चाहिँ दुइटै खाले हुनुपर्छ। सपोर्ट गर्ने एकदमै धेरै। मैले जहिले पनि कर्णालीको कुरा गर्दा एभ्रिबडी वाज सपोर्टिङ क्या, किनभने उनीहरूलाई चाहिँ यो जस्टिस हो, सही हो भनेर नै लाग्थ्यो क्या, कसैलाई पनि त्यो फरक लाग्दैन थियो।
अब यो सँगै अब हुन त मैले यहाँ रोकेँ हजुरलाई, यो हाम्रो लामै संवाद गर्नु मजा हुन्थ्यो होला यसमा होइन। अब यो कर्णाली उत्सवको पनि कुरा गर्नु मन लाग्यो क्या मलाई थोरै होइन, हजुरहरूले इनिसिएट गरेर, किनकि यो कर्णाली भन्ने कुरा त अघि हजुरले भन्नुभयो नि, मान्छेले पहिले सुन्नु त पऱ्यो नि, थाहा त पाउनु पऱ्यो नि होइन।
कुडा कर्णालीको
कर्णाली प्रोभिन्समा कुन कुन जिल्ला छ भने थाहा छैन नि त मान्छेलाई, कुन कुन नगरपालिका छ थाहा छैन, कुन कुन गाउँपालिका छ थाहा छैन नि त। त्यो एउटा एक्सपोजर पनि त पाउनु पऱ्यो नि होइन। हामीले त पहिले नै सुदूर बनाएको थियौँ नि त। त्यसैले हजुरहरूले जुन सुरु गर्नुभएको छ नि यो इनिसिएटिभ मलाई एकदम राम्रो लागेको। कहाँबाट आयो यो, हजुरहरूले कसरी सुरु गर्नुभयो यो इनिसिएटिभको कुरा गरे?
कुडा कर्णालीका भनेर पपुलरली नोन एज कुडा कर्णालीका होइन।
हजुर। हो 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 हो।
त्यो खासमा यो कहिलेकाहीँ त्यो लाइक माइन्डेड मान्छेहरू देशमा अन्यत्र पनि भइरहेको हुन्थ्यो नि त, यो यस्तो यस्तो खाले बहसको उहरू। र हाम्रो खास हाम्रो केवल भण्डारी एकजना चाहिँ मुख्य सचिव भएर जानुभएको थियो, प्रमुख सचिव भएर कर्णालीमा। उहाँ यस्तो कुराहरूमा चाहिँ जो अलिकति जस इन्ट्रेस्ट राख्ने, अनि उहाँहरू लगायत त्यहाँको एकजना कर्नेल हुनुहुन्थ्यो, उहाँहरू साइक्लिङ गर्दै गर्दा हाम्रो कुराकानी भइरहेको हुन्थ्यो। यतातिर अरू चाहिँ थिङ्क ट्याङ्कको रूपमा काम गर्नुपर्छ भनेर त्यहाँ रीति फाउन्डेसनको साथीहरू उहाँहरू पनि त्यहाँ कुराकानी गरिराख्नु भएको रहेछ होइन। अनि यो सिलसिलामा चाहिँ एउटा यस्तो कुनै लिट्रेचर फेस्टिभलको फर्ममा गरौँ न भन्ने कुरा आइराख्दाखेरि त्यो त्यहाँ छलफलमा यत्तिकै गफ गाफकै सिलसिलामा आइराख्दाखेरि चाहिँ सो कसरी गर्ने, कसले गर्ने भन्ने कुरा हुन गएपछि खासमा जस थिङ्क ट्याङ्कको पनि कुरा गर्ने टिम एउटा सेक्रेटेरिएटको रूपमा राखौँ अनि एउटा फर्ममा बनाऊँ भनेर अनि इनिसियल चाहिँ केही साथीहरू चाहिँ जोइन भएको। म चाहिँ सुर्खेतमा साइक्लिङ काम सिलसिलामा जान्थेँ, पब्लिक हेल्थकै कामहरू थियो, तर त्यो विकेन्ड अथवा मर्निङमा भयो भने साइक्लिङ गर्दाखेरि त्यो टिमसँग चाहिँ हामी प्रमोट गर्थ्यौँ, जोडिन्थ्यौँ। सो त्यहाँ आएको चाहिँ इनिसियल छलफल चाहिँ एउटा आकारको रूपमा लिएर 76 सालमा चाहिँ हामीले यो सुरु गरेको थियौँ होइन। अब यसको नाम चाहिँ कर्णालीमा कुरालाई चाहिँ कुडा भन्छ होइन, भनेपछि कर्णालीका कुरा गर्ने हो भने त कुडा कर्णालीका गरौँ भन्ने भयो होइन। अब यहाँनिर चाहिँ त्यो शब्द के कहिलेकाहीँ कुडालाई चाहिँ कुडा कर्कटसँग जोडिदिन्छ, कसले के होइन, त्यो डेरोगेटिभ वेमा पनि कसैले युज गर्छ नि त होइन, कहिलेकाहीँ त्यो। अनि तर त्यो चिजलाई चाहिँ त कहिले बहु अर्थ हुन्छ, फरक ठाउँको फरक अर्थ हुन्छ होइन। हामीले त्यो भएपछि त्यसलाई जब तपाईँले चाहिँ सम्मानजनक ढङ्गले प्रयोग गर्दै गर्दै जानुभयो भने त्यसले चाहिँ एउटा आकार पाउँछ र त्यसले पनि सम्मान पाउँछ भने जस्तो पछि कुडा कर्णालीका भन्दाखेरि चाहिँ एकदम भयो होइन।
हो नि, हो नि, पायो त, पायो त अहिले।
अनि कतिपय शब्द सुरुमा कुरा गर्नलाई पनि मान्डा भनेको हेपेर पनि कुरा गर्थ्यो तराईतिर आउँदाखेरि ए होइन, तर गीतमा जब मान्डा आयो नि खतरासँग होइन, मान्डाहरू भएर होइन धेरै
हो नि, हो नि। फेरि उहाँको फेरि गायनको एक्सप्रेसन पनि एकदमै त्यो,
होइन। अनि कतिपय यस्ता शब्द हाम्रो मौलिक शब्दहरू हराइरहेको हुन्छन्, लोप भइरहेको हुन्छन् होइन, तर प्रयोग गऱ्यो भने त्यसले स्थापित भयो नि त
जस्तो अस्ति प्रधानमन्त्रीले सुइना युज गरिदिनु भयो होइन, युज गरिदिनु भयो नि त।
होइन। सुइना है हो नि, हो हो।
सपना भन्ने कुरा त मान्छेले नभए थाहा नै पाउँदैन थियो।
कुनै बेला त्यो सुइना कर्णालीका भनेर चाहिँ हाम्रो नाटकै मुगुको टिमले गरेको थियो यहाँ होइन। यिनीहरू चाहिँ अनि जब प्रयोग भयो भने यसले एक प्रकारले बोथ साइड काम गर्यो नि त, नेपाली भाषाको लागि पनि त नयाँ एउटा दियो नि त शब्द होइन। कतिपय मान्छेको लागि त अब विकल्पको रूपमा यो शब्द प्रयोग गर्न पनि पायो नि त होइन, युनिक तरिकाले। र अनि यो स्थापित भयो, जोगियो, बाँच्यो भनौँ न, त्यो तरिकाले काम गर्न थाल्यौँ। अनि तर कर्णालीमा चाहिँ कुडा कर्णालीका गर्दा त्यो लिट्रेचर फेस्टिभल प्योरली लिट्रेचर गर्ने हो भने चाहिँ त्यो लिट्रेचरको पनि त आयतन धेरै ठुलो छैन, तर लिट्रेचरभन्दा बढी चाहिँ हाम्रा विकासका मुद्दाहरू होइन, समानताका कुराहरू, सामाजिक मुद्दाहरू छन्। भनेपछि यसलाई चाहिँ अलिकति फरक कोणबाट चाहिँ बहसहरू सिर्जना गर्नुपर्छ भनेर हामीले चाहिँ अर्थतन्त्र विकासका आयामहरू, सामाजिक मुद्दाहरू त्यसमा नै जोड्ने भएको भएर त्यो लिट्रेचर प्लस अरू पनि राख्यौँ। लिट्रेचर अझ कमै हुन्छ त्यसमा, त्यो भएर लिट्रेचर फेस्टिभलको फर्मेट भए पनि त्यहाँ विकास विचारका बहसहरू चाहिँ धेरै हुन्छन्।
अब ऱ्यापअप गरौँ जस्तो लाग्यो मलाई होइन।
अनि
अन्त्यमा चाहिँ हजुरले कर्णाली बाहिर बस्नुभएको, कर्णालीलाई चिन्न चाहने होइन, नजिकबाट चाहिँ स्पर्श गर्न चाहने र कर्णालीभित्रै बसिरहनु भएको जो कर्णालीवासी हुनुहुन्छ, उहाँहरू दुवै साइडलाई हजुर के भन्नुहुन्छ?
अब कर्णाली चाहिँ एक्चुअली त्यसको चाहिँ रियल पोटेन्सियल चाहिँ आउने बेला होइन, त्यो उजागर हुने मान्छेहरूलाई धेरै रुचि त्योप्रति एउटा आकर्षण चाहिँ बढाएको छ।
तर त्यसको लागि चाहिँ पहुँच होइन, त्यो गन्तव्यको पहुँच चाहिँ सहज छैन कि मान्छेलाई चाहिँ ए मन लाग्यो ल कर्णाली घुमेर आउँ भनेर आज सोचेर खुरुक्क गएर फर्किन सक्ने अवस्था छैन। अति धेरै यो के भन्छ अन्यल, अनप्रिडिक्टेबल के त्यहाँको यात्राहरू छ। हामीले चाहिँ यतातिर छलफलहरू गरिराख्दा, अलिकति पुस गरिराख्दाखेरि चाहिँ कर्णालीको यात्रालाई चाहिँ अलिकति प्रिडिक्टेबल बनाऊँ, सहज बनाऊँ, सुरक्षित बनाऊँ भनेर लागिरहेको हुन्छौँ होइन, त्यो आवाजहरू दिइरहेको हुन्छौँ। सो त्यसको लागि चाहिँ कर्णालीमा हुने मान्छेहरूले चाहिँ दुईवटा कुरा सुधार गऱ्यो भने चाहिँ हुन्छ होला जस्तो। एउटा चाहिँ हाम्रो चाहिँ त्यो हस्पिटालिटीको पार्टलाई चाहिँ अलिकति सुधार्नुपर्ने होइन, त्यो एउटा जेनेरेसन चाहिन्छ होला होइन, उनीहरूले चाहिँ त्यो अलिकति फरक ढङ्गले चाहिँ हस्पिटालिटीलाई ल्याउनु पर्ने। अर्को चाहिँ हाम्रो आफ्नो स्टोरी टेलिङलाई चाहिँ बढाउनु पर्ने। कर्णालीको चाहिँ हरेक ठाउँको एउटा ऐतिहासिकता छ कि, भनौँ न कस्तो अमेजिङ लाग्छ क्या होइन। त्यो हाम्रोमा कर्णालीतिर यात्रा गर्दै गयो भने कुनै एउटा ठुलो ओडारको पनि आफ्नो इतिहास कथा छ होला, कुनै एउटा ठुलो रुखको पनि छ होइन, कुनै साँगुको होला, कुनै खोलाको होला, गिडिदह पुगेर आएको थियो होइन, त्यसको एउटा आफ्नै छ।
हजुर भर्खर गिडिदह पुगेर आउनुभएको थियो होइन? आउनुभएको थियो।
म हरेकको लिटरली एउटा कथाहरूसँग जोडिन्छ क्या, स्टोरिजहरू होइन। त्यो भनेको अभौतिक सम्पदा होइन, अमूर्त सम्पदाहरू हो क्या। त्यस्तो सम्पदाहरू पावरफुल हुन्छ क्या तपाईँको फिजिकल्ली देखिने चिजभन्दा, किनभने कथासँग जब चाहिँ राम्रोसँग चाहिँ स्टोरी टेलिङ गरेर मान्छेलाई जोडियो भने चाहिँ त्यो एकदम लङ लास्टिङ हुन्छ भन्छ क्या। अनि यस्तोको लागि चाहिँ हामीसँग एकदम धेरै चिज छ क्या। हामीसँग मस्टो छ, त्यहाँको जात थरहरूको चाहिँ उत्पत्तिको ठाउँहरूसँग जोडिएको चिज छ, त्यहाँको धार्मिक होइन कैलाश मानसरोवर होस् या त्यहाँको अरू चिजहरू पुराना गुम्बाहरूदेखि लिएर होइन, डोल्पादेखि हुम्लादेखि मुगुदेखिको खोला कर्णाली नदी आफैमा पनि होइन, यति धेरै चिजहरू भएकोलाई तर हामीले चाहिँ एकदम राम्रोसँग स्टोरी टेलिङ गर्ने जनता के अरे यो युवाहरू भनौँ त्यस्ता मान्छे तयार गरेका छन्, त्यो हुनुपर्छ त्यहाँ स्थानीय रूपमा होइन। अनि बाहिरको मान्छेहरूको लागि के भने कर्णाली, अब कर्णालीलाई चाहिँ कर्णालीको चाहिँ त्यो बढेन, कर्णालीको चाहिँ एउटा ओभरअल त्यो आफ्नो स्पिरिट बढेन भने चाहिँ देशको त बढ्दैन नि त होइन। सो त्यो देशको एउटा चाहिँ लाइनसँग ल्याउनलाई कर्णालीलाई पनि सुधार गर्नै पर्छ धेरै चिजमा। सो त्यो कर्णालीप्रतिको त्यो भाष्य बनाउँदा जस्तो एकदम धेरै कम्फर्ट चाहिने ठाउँ चाहिँ अन्यत्र गइन्छ होला, तर कर्णालीमा चाहिँ त्यो कम्फर्टभन्दा बढी त्यो एउटा त्यो रहस्य होइन उद्बोध गर्ने होइन, त्यो एउटा चाहिँ दायित्व निर्वाह गर्ने तरिकाको मेन्टालिटीबाट कर्णाली यात्रा गऱ्यो भने भावनात्मक रूपमा जोडिन सजिलो हुन्छ जस्तो लाग्छ कि धेरै मान्छेहरूलाई।
अब यो अन्तिममा हामीलाई पनि वर्ल्ड कप लागेको छ, हाम्रो स्टुडियोलाई वर्ल्ड कप लागेको छ होइन, यो ब्याकग्राउन्डमा वर्ल्ड कप देख्नुहुन्छ, यिनीहरू वर्ल्ड कपको कुरै गर्दैनन् भन्ने होला होइन, त्यसैले यो रमाइलो कुरा गरौँ थोरै। हजुरले वर्ल्ड कप कहिलेदेखि हेर्न थाल्नुभयो?
धेरै मान्छेहरूलाई चाहिँ 86को वर्ल्ड कपको कुरा याद आउँछ होइन, जुन यो के अरे
हामी चाहिँ अलिक तल पऱ्यौँ, हामी 94 देखि हो, मलाई चाहिँ 94को याद आउँछ। हजुरलाई चाहिँ?
त्यो 86को होइन, 86को एकदम त्यो भिभी एकदम त्यो के मतलब त्यो चाहिँ त्यसपछि आएको पत्रिकाहरूमा लेखेको अनि रेडियोहरूमा कतै कतै यसको बारेमा कुरा गरेको यस्तो मात्रै याद छ क्या एकदम धेरै।
म्याराडोना। रेडियोमा पनि लाइभ सुन्ने चलन थियो नि त्यो बेलामा, बिबिसीले लाइभै गर्थ्यो। अब त्यो हजुरहरू कहाँमा आयो आएन
हो, तर त्यो एकदम त्यति धेरै त्यो उसमा हुन्थेन, एकदम के भन्छ नि अलिअलि अलिअलि। तर त्यो रोनाल्डोहरूको चाहिँ जमाना आयो नि त होइन, त्यो
भनेको हाम्रो ब्राजिलको रोनाल्डो
ब्राजिलको रोनाल्डो होइन, त्यो बेलाको जमानाबाट चाहिँ एकदम धेरै होइन, त्यो बेलातिर 98तिरको कुरा होइन।
98
त्यसपछि 2002को चाहिँ म चाहिँ उसमै बसेर हेरेँ, के अरे ब्याङ्ककमा होइन, त्यति बेला म ब्याङ्ककमा थिएँ।
काठमाडौँ आइसक्नु भएको थियो नि त, ब्याङ्ककमा आउनुहुन्थ्यो हो।
म ब्याङ्ककमा बिग स्क्रिनमा होइन, स्क्रिनमा एकदमै राम्रोसँग हेरेको जस त्यति बेला त्यो होइन, फर्स्ट
भनेपछि रोनाल्डो भनेपछि हजुर ब्राजिलको फ्यान
होइन त्यति बेलादेखिको होइन त्योसँग होइन।
अहिले पनि हो?
अब अहिले म एकदम पर्टिकुलर एउटाको फ्यान भनेर चाहिँ त्यो फ्यान्डमवाला चाहिँ त्यसमा चाहिँ छैन, तर मेरो एउटा प्याटर्न क्रिकेट होस् या फुटबल, त्यो सुरुकोमा चाहिँ त्यति धेरै चासो चाहिँ हुँदैन होइन, अक्कल जुक्कलहरू हेर्छु, तर अलिकति बिस्तारै अगाडि बढ्यो भने त्यसपछि एकदम रेगुलर हेर्ने हुन्छ। किनभने मसँग अहिले जुन त्यो टेलिभिजन छ 56 कति इन्चको होला, त्यो चाहिँ फुटबल हेर्नलाई मात्रै किनेको हो क्या, हेर्नलाई भनेर किनेको।
ए भनेपछि त त्यो
त्यो चाहिँ कति वर्ष भइसक्यो, 2010 10मा थियो होइन, हो 10मा हो।
थियो 2006 पछि 10मा भयो नि
10मा चाहिँ क्रिकेट हेर्नुपर्छ, के अरे फुटबल हेर्नुपर्छ भनेर चाहिँ टेलिभिजन किनेको क्या
फुटबल वर्ल्ड कप महाउत्सव नै हो नि। हामीलाई मलाई याद छ 98मा फ्रान्स 98 लेखेको हामीलाई हाफ पेन्ट किनिदिनु भएको थियो कि, हाफ पाइन्ट भन्थ्यौँ हामी होइन, त्यो बाले चाहिँ हामीलाई किनिदिनु भएको थियो कि, त्यो बेला हामी फ्रान्स 98 लेखेको हाफ प्यान्ट लाएर हिँड्थ्यौँ कि।
हो।
फुटबलको चाहिँ अब हाम्रोमा पनि विशेष गरेर केटाकेटीहरू होइन, घरमा भएको उनीहरू पनि अहिलेदेखि अब आफ्नो आफ्नो चाहिँ टिम बनाएर जर्सी, अब अफकोर्स त्यसमा चाहिँ अर्जेन्टिना छ।
हाम्रोमा त प्रभाव छ नि त अर्जेन्टिनाको, ब्राजिलको होइन, अब साउथ अमेरिकन टिमहरूको अलिक बढी छ, यता युरोपतिरको पनि छ। फेरि यो इपिएल हेर्ने होइन, च्याम्पियन्स लिग हेर्ने भएको भएर धेरैलाई चाहिँ अब किनकि प्लेयरहरू त सबैतिरबाट गइरहेको हुन्छ नि त्यहाँ, अझ खास गरी साउथ अमेरिकन टिमहरूको बढी हुन्छ नि त।
अनि अर्को रमाइलो चाहिँ अब अहिले चाहिँ युएसतिर क्यानाडातिर भएको भएर मैले चिनेको केही साथीहरू पनि स्टुडियोमा गएर के अरे स्टेडियममा हेरिरहेको छ होइन। यो ओरेन्ज बुम नेदरल्यान्डको हिजो थियो होइन, मेरो साथी चाहिँ सुजनजी चाहिँ त्यहीँ हुनुहुन्थ्यो क्या, उहाँसँग च्याट गरिरहेको थिएँ कि होइन, यता अनि म पनि हेरिरहेको थिएँ लाइभ भनेपछि। सो अहिले चाहिँ अब एकदम मोर कनेक्टेड भएको छ नि त, मान्छेहरू त्यहाँ जाने हेर्ने पनि भइरहेको छ, त्यसले अझ कनेक्ट गरिरहेको छ। So it's always like
यो सँगै हामी आजको कुराकानी सकौँ। तपाईँ आइदिनु भयो, धन्यवाद हजुरलाई।
होइन, तपाईँसँग चाहिँ एउटा फरक तरिकाको गफसपहरू भयो नि त, एउटा त्यो आफ्नो जर्नी पनि एक्सप्लेन गर्न पाइयो, मलाई एकदम खुसी लाग्यो। र IT Rocks, thank you so much.
आज हुनुहुन्थ्यो माधव चौलागाई। उहाँलाई मैले अध्यता भने अन्त्यमा चाहिँ उहाँको डिफ्रेन्ट डाइमेन्सन छ, डिफ्रेन्ट डोमेनमा उहाँले धेरै वर्ष बिताउनु भएको छ र उहाँ हालसालै अहिले हाम्रो लागि चाहिँ निवर्तमान मन्त्री पनि। यो सँगै हाम्रो IT रक्सको यो श्रृङ्खला हामी यहीँ टुङ्ग्याउँछौँ। मलाई तपाईँ युट्युब र स्पोटिफाईमा सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। धन्यवाद।